Welcome to Medistellar. Let's continue our second lecture on endocrinology. आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि आज हामीले पढ्ने भनेको एड्रिनल ग्ल्यान्ड र अर्को कुन ग्ल्यान्ड त थाइरोइड ग्ल्यान्ड है त। हाम्रो टपिक के रहेछ आज भन्दा एड्रिनल र थाइरोइड ग्ल्यान्ड। ल सुरु गरौँ थाइरोइड ग्ल्यान्डबाट। हेर त, थाइरोइड ग्ल्यान्डको लोकेसन भन्यो भने कहाँ हुन्छ है? Location, thyroid gland is located in anterior neck. It is located in anterior neck है। एन्टेरियर नेक भनेपछि cervical level C5 to T1 है। C5, C6, C7 र T1 को भर्टेब्रल लेभलमा एन्टेरियर नेकमा चाहिँ हाम्रो के पाउँछ त? थाइरोइड ग्ल्यान्ड पाउँछ है। अब हेर त, यसको सेप हेऱ्यो भने कस्तो छ त? यसको सेप भने हेर है, बटरफ्लाईको जस्तो अर यस सेप जस्तो छ, जसमा चाहिँ दुईवटा लेटरल लोब छन् है, which is connected by इथमसले connect गरेको दुईवटा लेटरल लोब छ है त। अनि posterior surface of thyroid gland contains, thyroid ग्ल्यान्डको posterior सर्फेसमा पाउँछ parathyroid gland which are in two pairs of parathyroid gland है त। ल हेरौँ त, it is butterfly shaped or S shaped भइसक्यो। यसको वेट हेऱ्यो भने 25 ग्राम है। यसको वेट हेऱ्यो भने कति रहेछ त? 25 ग्राम। डाइमेन्सन हेऱ्यो भने चाहिँ 5 into 3 into 2 centimeter है। अब हेर त, it is the largest endocrine gland है। क्वेसन सोधिन सक्छ, which of the following is largest endocrine gland भनेर, it is thyroid gland. अर्को छ लार्जेस्ट ग्ल्यान्ड मात्रै भनेर सोध्यो भने चाहिँ लिभर लगाइदियो है। लार्जेस्ट ग्ल्यान्ड मात्रै भनेर सोध्यो भने चाहिँ लिभर लगाइदियो। अनि लार्जेस्ट अर्गान भनेर सोध्यो भने चाहिँ के लगाइदिने त? स्किन लगाइदियो है। अर्गान भन्यो भने स्किन लगाइदियो, लार्जेस्ट ग्ल्यान्ड भन्यो भने लिभर लगाइदियो, लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्यो भने चाहिँ थाइरोइड लगाइदियो है त। अब हेरौँ त, अब यो थाइरोइड ग्ल्यान्डको हामीले हिस्टोलोजी हेऱ्यौँ भने कस्तो हुन्छ त भन्दा हेर त, यसमा चाहिँ फोलिकल्सहरू प्रेजेन्ट हुन्छ है। यो चाहिँ के हो त? फोलिकल्सहरू हो है। यो फोलिकल्सहरू हेर त केले लाइन गरेको हुन्छ त भन्दा यस्तो क्युबोइडल सेलहरूले लाइन गरेको छ है। हेर त, यो क्युबोइडल सेल्सहरूले लाइन गरेको फोलिकल्स हुन्छ। So thyroid follicles are lined by अथवा thyroid gland is lined by simple cuboidal epithelium है। अब हेर त, कुनै कुनै यो फोलिकुलर सेल र हेर है, यो फोलिकुलर सेल र यो बेसमेन्ट मेम्ब्रेनको बिचमा चाहिँ यस्तो सेलहरू प्रेजेन्ट हुन्छ क्या। यो सेललाई हामीले के भन्छ त? C cells or parafollicular cell भनिन्छ है। C cell or parafollicular cells भनिन्छ। Present between basement membrane and the के हुन्छ त? फोलिकुलर सेल्स है। फोलिकुलर सेल्स र बेसमेन्ट मेम्ब्रेनको बिचमा प्रेजेन्ट हुन्छ। अब यसले के सेक्रेट गर्छ त? यसले सेक्रेट गर्छ क्याल्सिटोनिन अर थाइरोक्याल्सिटोनिन है। अब हेर त, जुन यो फोलिकलको ल्युमेन छ नि, हेर त यो ल्युमेनमा चाहिँ के हुन्छ त? कोलोइड प्रेजेन्ट हुन्छ है। ल्युमेनमा के प्रेजेन्ट हुन्छ? कोलोइड प्रेजेन्ट हुन्छ। हो, यहीँ कोलोइडमा चाहिँ हाम्रो थाइरोइड हर्मोनहरू स्टोर भएर बसेको हुन्छ है। थाइरोइड हर्मोनहरू स्टोर भएर बसेको हुन्छ। सबै इन्डोक्राइन ग्ल्यान्डको के हुन्छ त? सबै इन्डोक्राइन ग्ल्यान्डको सेक्रेसनहरू चाहिँ ब्लडमा खनाइन्छ अथवा ब्लडमा पुवर हुन्छ, तर थाइरोइड ग्ल्यान्डको चाहिँ के हुन्छ त? ल्युमेनमा अथवा के हुन्छ त? यो कोलोइडमा चाहिँ स्टोर भएर बसेको हुन्छ है। यो फोलिकुलर सेल्सहरूले चाहिँ एउटा थाइरोग्लोबुलिन भन्ने प्रोटिनहरू प्रड्युस गर्छ है। यो थाइरोग्लोबुलिनमा चाहिँ हेर त, टाइरोसिन भन्ने के हुन्छ त? अमाइनो एसिड हुन्छ। यो टाइरोसिनमा हामीले आयोडिन मिसायो भने, एउटा आयोडिन मिसायो भने चाहिँ मोनोआयोडोटाइरोसिन, दुईवटा मिसायो भने चाहिँ डाइआयोडोटाइरोसिन बन्छ। र त मोनो र डाई मिल्यो भने चाहिँ T3 बन्छ, दुईवटा डिआइटी मिल्यो भने चाहिँ T4 बन्छ है। यो चाहिँ के भन्छ? T3 and T4 are थाइरोइडको हर्मोन्सहरू हुन्, थाइरोइड हर्मोन्सहरू है। अब हेर त, मैले भनिसकेँ, हेर थाइरोग्लोबुलिन छ, यो थाइरोग्लोबुलिनमा चाहिँ टाइरोसिन हुन्छ, त्यसमा आयोडिन मिलेपछि चाहिँ T3 र T4 बन्ने हो है। हेर त्यो दुइटाको नाम है, T4लाई हामीले टेट्राआयोडोथाइरोनिन अथवा थाइरोक्सिन पनि भनिन्छ है। टेट्राआयोडोथाइरोनिन अर थाइरोक्सिन। T3लाई चाहिँ ट्राइआयोडोथाइरोनिन भनिन्छ है त। Tetraiodothyronine or thyroxine, triiodothyronine or T3 भयो है। अब हेर त, थाइरोइड ग्ल्यान्डले प्रड्युस गर्ने बेलामा चाहिँ T4 around 90% जति प्रड्युस गर्छ क्या। हेर त, T4 चाहिँ 90% जति प्रड्युस गर्छ, जुन चाहिँ पेरिफेरीमा गएपछि T3मा कन्भर्ट हुन्छ है। थाइरोइड ग्ल्यान्डले प्रड्युस गर्ने बेलामा चाहिँ 90% 10% जति प्रड्युस गर्छ, तर पेरिफेरीमा गएपछि यो T4 चाहिँ के हुन्छ? T3मा कन्भर्ट हुन्छ। र यो T4 चाहिँ के हुन्छ त? यसको लङ्गर एक्टिङ हुन्छ कि यसको लाइफ के हुन्छ त? हाफ लाइफ मोर हुन्छ, धेरै हुन्छ। तर यो T3 चाहिँ के हुन्छ? सर्ट एक्टिङ हुन्छ, तर एक्टिभ हुन्छ है।
र इम्पोर्टेन्ट क्वेसन यहाँबाट सोधिदिन सक्छ, which is more active T3 or T4 भन्यो भने T3 is more active है त। यो T3 T4 चाहिँ फोलिकलको ल्युमेनमा स्टोर भयो। अब हेर डेभलपमेन्ट तिमीलाई डिटेलमा चाहिँदैन, तर हेर त around third week of intrauterine लाइफमा चाहिँ के हुन्छ भन्दा तिम्रो फ्यारिङ्सको फ्लोर जहाँ अहिले टङ छ नि त्यहाँबाट चाहिँ के हुन्छ इन्डोडर्मल थिकेनिङ तल झर्छ क्या, यो थाइरोग्लोसल डक्ट हुँदै, अनि त्यो चाहिँ के बन्ने हो त थाइरोइड ग्ल्यान्ड बन्ने हो है। अब हेर त जुन जहाँबाट यो पोइन्ट झराएको थियो नि है, यो इन्डोडर्मल थिकेनिङ जहाँबाट तल झराएको थियो त्यो पोइन्ट अहिले पनि टङमा प्रेजेन्ट हुन्छ, त्यसलाई हामीले भनिन्छ फोरामेन सिकम है त। तिमीले डेभलपमेन्ट जान्नु पऱ्यो, it is develop from endoderm है, इन्डोडर्मबाट चाहिँ डेभलप भएको रहेछ। मैले के भनेको थिएँ नेक है, नेकमा तिम्रो के हुन्छ सम्झ्यौ ट्र्याकिया र इसोफेगस, ट्र्याकिया र इसोफेगस हुन्छ, यो दुइटै इन्डोडर्मल हो भनेपछि हेर त नेकको तिनवटा ग्ल्यान्डहरू, तिम्रो के के ग्ल्यान्ड हुन्छ नेकमा भन्दा पाराथाइरोइड, थाइरोइड है, अनि तिम्रो थाइमस, यो तिनवटै के हो त it is they are के हुन्छ इन्डोक्राइन ग्ल्यान्ड है। अब के भयो त फोरामेन सिकम भयो टङमा भएको जुन डिप्रेसन है। अब हेर त के हुन्छ भन्दा हाइपोथालामसले त के निकाल्ने हो कि त रिलिजिङ हर्मोन निकाल्नु पर्यो है, कि त रिलिजिङ हर्मोन निकाल्नु पर्यो कि त इन्हिबिटरी निकाल्नु पर्यो है। अब हेर त हाइपोथालामसले के निकाल्यो यहाँ थाइरोट्रोपिन रिलिजिङ हर्मोन निकाल्यो, जसले के गर्यो पिट्युटरीलाई स्टिमुलेट गरेर टिएसएच निकाल्यो। टिएसएच भनेको के हो त थाइरोइड स्टिमुलेटिङ हर्मोन। अब यसले चाहिँ थाइरोइडलाई के गर्यो स्टिमुलेट गर्यो। अब थाइरोइडलाई स्टिमुलेट गरेपछि के हुन्छ T3 T4 निस्किन्छ हो। यो T3 T4ले चाहिँ कुन न्युक्लियस, यसको रिसेप्टर कहाँ हुन्छ भन्दा न्युक्लियर रिसेप्टर है, receptors are present in nucleus, nuclear रिसेप्टरमा काम गर्छ। अब हेर यसको तिनवटा काम हुन्छ तिमीले जान्नुपर्ने, इन्क्रिज बिएमआर है, अनि तिमीले जान्नुपर्ने अरू इन्क्रिज क्याटाबोलिजम र इन्क्रिज हिट प्रोडक्सन है। क्याटाबोलिजम भएपछि हिट प्रोडक्सन पनि भयो है त। इन्क्रिज बिएमआर, इन्क्रिज क्याटाबोलिजम र इन्क्रिज हिट प्रोडक्सन है। हेर त it regulates basal metabolic rate, catabolism बढाउँछ, त्यसले गर्दा हिट प्रोडक्सन बढ्छ अनि it shows calorigenic effect है। It regulates tissue growth and development, tissue growth and डेभलपमेन्टलाई चाहिँ के गर्छ त रेगुलेट गर्छ है। अब हेर त टिस्यु ग्रोथ भन्यो भने चाहिँ हेर है, ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ अर्को हर्मोन कुन छ त ग्रोथ हर्मोन है। It is एकदम हेर है थाइरोइड हर्मोन एकदम इम्पोर्टेन्ट फर के त डेभलपमेन्ट अफ नर्भस सिस्टम है। नर्भस सिस्टमको डेभलपमेन्टको लागि चाहिँ एकदम इम्पोर्टेन्ट के हुन्छ त हाम्रो थाइरोइड हर्मोनहरू है। अब यसले के गर्छ माइटोकोन्ड्रियालाई स्टिमुलेट गर्छ, एटिपी प्रोडक्सन बढाउँछ, यो सबै कता भयो त तिम्रो क्याटाबोलिजमतिर आइसक्यो है। अब हेर त यो क्वेसन पनि सोधेको थियो कि म्याक्सिमम कन्सन्ट्रेसन अफ आयोडिन कहाँ पाइन्छ भनेर सोधेको क्वेसन थियो। हेर त maximum concentration of iodine is present in thyroid gland. हेर है maximum concentration of iodine is present in thyroid gland. अब तिमीलाई क्वेसन सोधिदिन सक्छ क्या, which of the following is not function of thyroid gland. एउटा चाहिँ रेगुलेट बिएमआर है, अर्को चाहिँ के हुन्छ त इन्क्रिज क्याटाबोलिजम, अरू के हुन्छ त regulate growth and development है, अनि डी के हुन्छ त ग्लुकोज लेभल कन्ट्रोल। हेर त कुन होइन भनेर सोध्यो भने डी लाउने है। यस्तोमा बिएमआर बढायो, क्याटाबोलिजम अर हिट प्रोडक्सन अनि रेगुलेट ग्रोथ एन्ड डेभलपमेन्ट। अब हेर त थाइरोइड हर्मोनको अथवा आयोडिन भन है, थाइरोइड हर्मोन भने पनि आयोडिन भने पनि आयोडिन भन अझ। हेर त यसको चाहिँ के छ त मेटामर्फोसिस अफ ट्याडपोलमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल छ क्या। ट्याडपोलको मेटामर्फोसिस हुनको लागि चाहिँ हाम्रो थाइरोइड हर्मोन एकदम नभई हुँदैन है। अब त्यही भएर हेर त क्वेसन आउन सक्छ, अहिलेको सीमा पनि आएको थियो है, deficiency of iodine in tadpole causes भनेर क्वेसन आउन सक्छ। Development of giant frog, delayed metamorphosis, accelerate metamorphosis अनि डेभलपमेन्ट अफ मिनिएचर फ्रग भनेर है। डिफिसियन्सी है, हेर त मेटामर्फोसिसको लागि के चाहिँदो रहेछ थाइरोइड अर आयोडिन, यो कम भएपछि के भयो त मेटामर्फोसिस डिलेड भयो। एसिलेट हुनको लागि चाहिँ के हुनुपर्थ्यो त high level of iodine or thyroid हुनुपर्थ्यो। एन्सर यहाँ के भयो त डिलेड मेटामर्फोसिस है। अब एकदम सिभियर छ भने मिनिएचर फ्रग नै बन्न सक्छ, तर यहाँ चाहिँ बेटर हुन्छ तिम्रो डिलेड मेटामर्फोसिस भनेर है। अब हेर त अर्को कन्डिसन छ हाइपोथाइरोइडिजम।
हेर है, हाइपोथाइरोइडिजम भनेको के हो त? डिक्रिज थाइरोइड हर्मोन्सहरू है, डिक्रिज थाइरोइड हर्मोन्सहरू। अब हेर त के के कन्डिसनमा हुनसक्छ। एउटा चाहिँ इम्पोर्टेन्ट कन्डिसन भनेको चाहिँ Hashimoto disease, it is an autoimmune disease है। अर्को हुनसक्छ तिम्रो थाइरोइडेक्टोमी है, थाइरोइड ग्ल्यान्डै निकालिदियो भने हुनसक्छ। अनि के हुन्छ त, एकदम के हुन्छ त, डिक्रिज आयोडिन, आयोडिन एकदम कम छ भने यस्तो कन्डिसनमा चाहिँ तिम्रो हाइपोथाइरोइडिजम हुनसक्छ है। अब हेर त हाइपोथाइरोइडिजम दुईवटा डिफ्रेन्ट एजमा है, यो चिल्ड्रन भन्दा पनि अझ हेर त प्रेग्नेन्सीको बेलामै है, प्रेग्नेन्सीको बेलामा मदरमा तिम्रो के हुन्छ त, आयोडिनको कमी भयो भने के हुन्छ, थाइरोइड हर्मोन कम हुन्छ। प्रेग्नेन्सी अरू के हुन्छ त भन्दाखेरि अर्ली इयर अफ के हुन्छ चाइल्ड लाइफ, इनकेस तिम्रो थाइरोइड हर्मोनको डिफिसियन्सी भयो भने चाहिँ त्यो कन्डिसनलाई हामीले भनिन्छ चिल्ड्रेनमा क्रिटिनिजम भनेर याद गर है। C for children, C for cretinism. अब हेर त यसमा दुईवटा फिचरहरू एकदम इम्पोर्टेन्ट भनेको चाहिँ ड्वार्फिजम र तिम्रो मेन्टल रिटार्डेसन है, भुल्नै भएन, ड्वार्फिजम र मेन्टल रिटार्डेसन। हेर त मैले के भने तिम्रो थाइरोइड हर्मोन के को लागि चाहिँदो रहेछ, ग्रोथ एन्ड डेभलपमेन्ट है, ग्रोथ एन्ड डेभलपमेन्ट। ग्रोथ भनेको के भयो, ग्रोथ थाइरोइड हर्मोन नभएपछि के हुने भएन, ग्रोथ हुने भएन। ग्रोथ नभएपछि के कन्डिसन आयो त, ड्वार्फिजम आयो है, डिक्रिज ग्रोथ। अब हेर त मेन्टल रिटार्डेसन भनेको त मैले के भने तिमीलाई, थाइरोइड हर्मोन एकदम इम्पोर्टेन्ट के को लागि छ त, सिएनएस डेभलपमेन्टको लागि है, नर्भस सिस्टमको डेभलपमेन्टको लागि चाहिँ एकदम के छ त, इम्पोर्टेन्ट छ थाइरोइड हर्मोनहरू। भनेपछि त्यो छैन भने के हुन्छ त, मेन्टल रिटार्डेसन भयो है। यो चाहिँ चिल्ड्रनमा। अरू फिचरहरू पनि हुन्छ, कोर्स फेस भयो है, अनि तिम्रो हेयर चेन्ज हुन्छ है, अनि त्यसो प्रोट्रुडिङ एब्डोमेनहरू डिफ्रेन्ट फिचर हुन्छ। तिमीहरूले जान्नुपर्ने भनेको हाइपोथाइरोइडिजम इन चिल्ड्रन अथवा के हुन्छ त, चिल्ड्रन भन्दा पनि प्रेग्नेन्सीको स्टेटमा चाहिँ तिम्रो आयोडिनको कमी भयो अथवा थाइरोइड हर्मोनको कमी भयो भने त्यसले गराउँछ क्रिटिनिजम भनेर चाहिँ जान्नु पऱ्यो है। अनि अर्को छ एडल्टमा भयो भने त्यसलाई हामीले के भनिन्छ, मिक्जोडेमा अथवा त्यसलाई गुल डिजिज पनि भनिन्छ है। एडल्टमा चाहिँ हामीले त्यसलाई के भनिन्छ, मिक्जोडेमा अर गुल डिजिज पनि भनिन्छ। अब हेर त एडल्टमा पनि के हुन्छ भन्दा हेर है, अब जब तिम्रो थाइरोइड हर्मोन कम भयो भने के हुन्छ, बिएमआर घट्यो है, बिएमआर घट्यो, तिम्रो बडीमा के हुन्छ, इनर्जी प्रोडक्सन पनि घट्यो भनेर त्यसरी जानु। भनेको बिएमआर घट्नु भनेको बेजल मेटाबोलिक रेट घट्नु भनेको तिम्रो बडी अब स्लो हुने हो कि, तिम्रो बडीको एभ्री एस्पेक्ट के हुन्छ त अब स्लो हुन्छ। स्लो भनेको के हुन्छ, लथार्जिक, फटिक भयो जस्तो, थाके जस्तो भयो, कोल्ड इन्टोलरेन्स। हेर त तिम्रो थाइरोइड ग्ल्यान्डको फङ्सन के थियो, थाइरोइड ग्ल्यान्डको फङ्सन थियो हिट प्रड्युस गर्ने। अब जब थाइरोइड हर्मोनै कम छ भने के हुन्छ त, हिट प्रोडक्सन त घटिसक्यो, डिक्रिज हिट प्रोडक्सन, त्यसैमाथि पनि कोल्ड भयो भने त के हुन्छ, त्यसले टोलरेट गर्न सक्दैन नि, सो कोल्ड इन्टोलरेन्स। अनि मैले भनिसकेँ सबै काम के हुन्छ त, ढिलो भइरहेछ भने के हुन्छ त, हार्ट नि के हुन्छ अब ढिलो ढिलो चल्न थाल्छ, हार्ट रेट घट्यो, ब्राडिकार्डिया। अनि हेर है हाइपोथाइरोइडिजमको अर्को इम्पोर्टेन्ट भनेको मेन्सुरल इरेगुलारिटिज। यो मेन्सुरल इरेगुलारिटिज तिम्रो हाइपरमा पनि हुन्छ है, हाइपरमा पनि हुन्छ, हाइपोमा पनि हुन्छ। हाइपोमा चाहिँ तिम्रो एकदम के हुन्छ त मेनोरेजिया है, एकदम धेरै ब्लिडिङ हुने, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि ब्लिडिङ फेजहरू पनि के हुन्छ त लामो हुने, अनि तिम्रो साइकलहरू छोटो हुने भन्न मतलब एक वर्षमा 12 चोटि हुनेमा 14 चोटि तिम्रो के हुन्छ त ब्लिडिङ हुने अथवा मेन्सुरेसन हुने, त्यो हुन्छ हाइपोथाइरोइडिजममा। भने हाइपरमा चाहिँ तिम्रो के हुनसक्छ, हाइपरमा तिम्रो है अमेनोरिया हुनसक्छ, मेन्सुरेसनै नहुने है। अनि त्यसपछि तिम्रो के हुन्छ त भन्दाखेरि लङ साइकल्सहरू हुनसक्छ, यो हुनसक्छ। दुइटैमा चाहिँ के हुन्छ त मेन्सुरल इरेगुलारिटिज हुनसक्छ। तिम्रो मेन्सुरल इरेगुलारिटिज भयो, अरू कुनै के हुन्छ त कन्डिसन भएन भने तिमीले एकचोटि चाहिँ थाइरोइड हर्मोनको लेभल चेक गर्नुपर्छ है। Menstrual irregularities is common in hypothyroidism. ल, which of the following are characteristic feature or causes of cretinism? हेर त, characteristic feature or causes of cretinism चाहिँ के के हो त? Delayed skeletal maturation and short stature, मैले भर्खर ड्वार्फिजम भनिसकेँ, it is correct. Cognitive impairment and developmental delay, हेर त ग्रोथ एन्ड के हुन्छ डेभलपमेन्टमा के चाहिन्थ्यो त थाइरोइड हर्मोन चाहिन्थ्यो। कग्निटिभ इम्पेयरमेन्ट भनेको के हो त मेन्टल रिटार्डेसन हो। अनि iodine deficiency during pregnancy, cause के हो त iodine deficiency during pregnancy. So answer would be all of the above. अब अर्को टर्म छ गोइटर है। गोइटर भनेको कुनै पनि कन्डिसनले तिम्रो थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट हुन्छ भने त्यसलाई हामीले भनिन्छ गोइटर है। Enlargement of thyroid gland is called goitre. गोइटरको पनि के हुन्छ टाइप हुन्छ है, गोइटरको टाइप हुन्छ। फर्स्ट टाइप हेर त सिम्पल गोइटर, सिम्पल गोइटर है। सिम्पल गोइटर के हुन्छ त it is due to low iodine intake, Low iodine intake or high intake of goitrogens. यो गोइट्रोजेन्स भनेको चाहिँ के हो त? क्रुसिफेरस भेजिटेबल्स, तिम्रो क्याबेजहरू, क्यालिफ्लावर है, ब्रोकली, स्पिनाचहरू, डिफ्रेन्ट यो भेजिटेबल्सहरू चाहिँ के हुन्छ त? यिनीहरूमा थायोसाइनेट्सहरू जस्तो के हुन्छ त? केमिकल्स हुन्छ जसले चाहिँ आयोडिनको के गर्न दिँदैन त? तिम्रो थाइरोइड ग्ल्यान्डमा चाहिँ आयोडिनको इन्ट्र्यापमेन्ट हुन दिँदैन, एब्जर्ब हुन दिँदैन। यिनले त्यही भएर के गर्छ त? यो कन्डिसनमा नि के हुन्छ? Decrease iodine levels in thyroid gland. Thyroid ग्ल्यान्डमा चाहिँ के हुन पाउँदैन त? आयोडिन छिर्न पाउँदैन क्या। यिनीहरूले जुन केमिकल प्रड्युस गर्छ थायोसाइनेट्सहरू, त्यसको चाहिँ के हुन्छ त? आयोन्सहरूले गर्दाखेरि। सिम्पल भन्यो भने लो आयोडिन इन्टेक है, एकदम इम्पोर्टेन्ट। लो आयोडिन इन्टेकले के गर्छ त? सिम्पल गोइटर गराउँछ है। किन गराउँछ भन्दा हेर है, लो आयोडिन इन्टेक भयो नि, लो आयोडिन इन्टेक भयो, यसले गर्दाखेरि के हुन्छ तिम्रो अब डिक्रिज T3 T4 है। अब यसले गर्दाखेरि के दिन्छ त? अब नेगेटिभ फिडब्याक दिन्छ नि, नेगेटिभ फिडब्याक दिएपछि चाहिँ के हुन्छ त? Increase TSH। अब यो टिएसएचले के गर्छ? Increase growth of thyroid gland अनि increase release of hormone, so that के हुनसक्छ त? कम्पन्सेट गर्न सक्छ हो। यो प्रोसेस हुने बेलामा चाहिँ के हुन्छ त? अब ग्रोथ बढ्यो थाइरोइड ग्ल्यान्डको, यसले गर्दा के बनाउँछ त? गोइटर गराउँछ है। यसलाई चाहिँ हामीले के भनिन्छ? Simple goitre. It is due to low iodine intake है, लो आयोडिन इन्टेक। यसमा चाहिँ तिम्रो के हुन्छ त? अब कम्पेन्सेट भएपछि चाहिँ थाइरोइड लेभल नर्मल हुनसक्छ अथवा लोअर नर्मल थाइरोइड लेभल हुनसक्छ है, थाइरोइड हर्मोनको लेभलहरू। अब अर्को छ एक्जोफ्थाल्मिक भनेर है। हेर त, exophthalmic goitre is due to Graves disease, एकदम इम्पोर्टेन्ट है। It is due to Graves disease or Basedow's disease. यो ग्रेभ्स डिजिज भनेको पनि बेस्डोज डिजिज भनेको पनि के हो त? सेम हो है। यो दुइटा के हो त? एकदम सेम हो। ग्रेभ्स डिजिज भने पनि बेस्डोज डिजिज भने पनि के हो त? सेम हो। अब हेर त, यो ग्रेभ डिजिजमा चाहिँ कसरी एक्जोफ्थाल्मिक्स हुन्छ भनेर यसरी याद गर क्या। तिमी एउटा ग्रेभयार्ड गइरहेछौ है, मान्छेहरू गाडेको ठाउँमा गइरहेछौ, एक्कासी मान्छे उठेर हेऱ्यो क्या, त्यो आँखाले हेऱ्यो, सत्त त्यो बाहिर निस्केको आँखाले हेऱ्यो, त्यो इमेजिन गर हो, त्यसलाई हामीले भनिन्छ Graves disease. It is a auto immune disorder है। यसमा चाहिँ के हुन्छ? अटो इम्युन डिसअर्डर हुन्छ, जुन एन्टिबडी प्रड्युस हुन्छ नि, हेर है, जहिले पनि अटो इम्युन डिसअर्डर भन्दा बित्तिकै मैले थाहा पाउनु पऱ्यो, हाम्रो आफ्नो बडीले बनाइरहेको एन्टिबडी आफ्नै सेलको अगेन्स्टमा क्या, हेर त, आफ्नै सेलको अगेन्स्टमा एन्टिबडी बनाएको छ, त्यसैले यसलाई हामीले के भनिन्छ त? अटो इम्युन डिसअर्डर भनिन्छ है। आफ्नो बडीले बनाएको एन्टिबडी आफ्नै सेलको अगेन्स्टमा। तर हेर त, अरू कति केसमा के हुन्छ, यसरी एन्टिबडीले चाहिँ आफ्नो सेललाई डिस्ट्रक्सन गर्छन्, तर यो ग्रेभ्स डिजिजको केसमा जुन यो एन्टिबडी छ नि, यसले चाहिँ के गर्छ त? टिएसएचको रूपमा काम गर्छ क्या। हेर त, टिएसएच रिसेप्टर छ नि, हो त्यो टिएसएच रिसेप्टरलाई चाहिँ स्टिमुलेट गरिदिन्छ। भन्नको मतलब यसले चाहिँ टिएसएचले जसरी काम गर्छ, टिएसएचले जसरी काम गर्यो भने के हुन्छ त? इन्क्रिज के हुन्छ त? Growth of thyroid gland, increase release of के हुन्छ त? हर्मोन है। यस्तो डिफ्रेन्ट कामहरू गर्छ। ग्रेभ्स डिजिजमा कसरी याद गर्ने? एक्जोफ्थाल्मिक। एक्जोफ्थाल्मिक भनेको ग्रेभयार्डमा जाँदाखेरि यस्तो मान्छे उठ्यो, सुतेको मान्छे उठ्यो अनि यसरी आँखाले हेऱ्यो, बाहिर निस्केको आँखाले, त्यसलाई हामीले के भनिन्छ? Graves disease or Basedow's disease. It is an auto immune disorder है। अब हेर त, यो ग्रेभ्स डिजिजको तिनवटा चाहिँ के हुन्छ त? एकदम इम्पोर्टेन्ट फिचर छ क्या, तिनवटा इम्पोर्टेन्ट फिचर छ। त्यो मध्ये एउटा हो हाइपरथाइरोइडिजम। मैले के भने, अब हेर त, टिएसएचको रूपमा जस्तो काम गर्छ भनेपछि थाइरोइड ग्ल्यान्डलाई यसले स्टिमुलेट गर्छ अनि इन्क्रिज थाइरोइड हर्मोन प्रोडक्सन। अनि एक्जोफ्थाल्मस त भइहाल्यो है, एक्जोफ्थाल्मिक भनेर पढिरहेछौ, एक्जोफ्थाल्मिक गोइटर भनेर पढिरहेछौ, ग्रेभ्स डिजिज भनेपछि एक्जोफ्थाल्मस हुन्छ। यो एक्जोफ्थाल्मस चाहिँ के हो भन्दा जुन आँखाको पछाडितिर चाहिँ तिम्रो के हुन्छ, अब फ्याटहरू बढ्छ, ल्युकोसाइटिक इन्फिल्ट्रेसन हुन्छ है, त्यहाँ के हुन्छ त? ग्राउन्ड सब्सटेन्सहरू बढ्न थाल्छ, त्यसैले चाहिँ आई अगाडि बल्ज हुन्छ है। यो कन्डिसनलाई हामीले भनिन्छ exophthalmos, lid lag, lid retraction, different term हुन्छ, तिमीले चाहिँ एक्जोफ्थाल्मस जानिराख। अनि अर्को फिचर हुन्छ प्रिटिबियल मिक्जेडेमा भनेर है। यो प्रिटिबियल मिक्जेडेमा चाहिँ के हुन्छ त भन्दा तिम्रो जुन टिबिया बोननिर चाहिँ के हुन्छ, त्यहाँ चाहिँ डिपोजिसन हुन्छ, यो टिएसएच रिसेप्टरमा काम गरेर ग्लाइकोसा अमाइनो ग्लाइकान्सहरू, म्युकोपोलिसेक्राइडहरूको डिपोजिसन भएर चाहिँ प्रिटिबियल मिक्जेडेमा हुन्छ। हाइपर थाइरोइडिजम त भइहाल्यो, अनि एक्जोफ्थाल्मस है। यति चाहिँ जान्नु पर्यो। तिनवटा फिचर हुँदो रहेछ ग्रेभ्स डिजिजमा, हाइपरथाइरोइडिजम, प्रिटिबियल मिक्जेडेमा र एक्जोफ्थाल्मस है।
अब हेर त हाइपरथाइरोइडिजम भयो भने के होला त? हाइपरथाइरोइडिजम भयो भने अब इन्क्रिज बिएमआर, सबै कुराहरू के हुन्छ त अब छिटो छिटो हुन्छ। पाल्पिटेसन भनेको के हो त? ट्याकिकार्डिया, इन्क्रिज हार्ट रेट है। अब हेर है यो वेट लस र वेट गेन, हिट इन्टोलरेन्स त भयो, किन भन्दा हेर त जति धेरै थाइरोइड हर्मोनहरू भयो त्यति धेरै हिट प्रड्युस भइरहेछ, स्वेटिङ भइरहेछ, त्यसैमाथि हिट भयो भने चाहिँ के हुन्छ त टोलरेट हुँदैन। अब हेर है तिम्रो के हुन्छ त डाइरिया पनि हुन्छ। तिम्रो के हुन्छ अब हेर त एक्टिभ भयो क्या, सबै कुरा बडी एक्टिभ भयो भनेर जान न, तिम्रो थाइरोइड हर्मोनले गर्दा पेट पनि धेरै एक्टिभ भयो भनेपछि के हुन्छ पेरिस्टाल्सिसहरू बढी भयो भन्ने सोच, डाइरिया बनाउँछ। अनि त्यसपछि तिम्रो के हुन्छ त भोक पनि धेरै लाग्यो। अब हेर है तिम्रो क्याटाबोलिजम बढ्यो है, क्याटाबोलिजम भनेको के हो त डिस्ट्रक्सन अफ टिस्यु हो, टिस्यु भनौँ अथवा के हुन्छ त तिम्रो सोर्सेसहरू, जुन सोर्सेसहरूको अथवा तिम्रो के हुन्छ प्रोडक्टहरूको कन्स्ट्रक्सन गराएको छ, बनाएको छ भने त्यसलाई जस्तो ग्लुकोजबाट ग्लाइकोजन बनायो के भयो त्यो एनाबोलिजम भयो, ग्लाइकोजनलाई टुक्रायो के भयो त्यो क्याटाबोलिजम भयो। हेरे कुनै पनि सब्सटेन्स टुक्राइरहेको छ भनेपछि बडीमा स्टोर भएको कुराहरू टुक्राइरहेको छ भने के हुन्छ वेट लस हुन्छ है। एकदम तिम्रो फ्याट पनि टुक्राएको छ, मसल पनि टुक्राएको, यस्तो भयो भने के हुन्छ त वेट लस हुन्छ। तर हाइपोथाइरोइडिजममा के हुन्छ, सरी हाइपोथाइरोइडिजममा चाहिँ के हुन्छ त हाइपोथाइरोइडिजममा चाहिँ वेट गेन हुन्छ है। हाइपोथाइरोइडिजममा चाहिँ वेट गेन हुन्छ, हाइपरमा चाहिँ वेट लस हुन्छ। किन वेट लस हुन्छ भन्दा एकदम बिएमआर बढेर क्याटाबोलिजम बढ्यो, इन्क्रिज क्याटाबोलिजम भनेको डिस्ट्रक्सन, डिस्ट्रक्सन भएर वेट लस भयो है। यति चाहिँ जानिराख। ल हेर त question, which of the following is most common cause of hyperthyroidism? हेर त हाइपरथाइरोइडिजमको कज के होला त? हासिमोटो थाइरोइडाइटिस है। हासिमोटो थाइरोइडाइटिस भनेको के हो त? It is cause of hypothyroidism. Hypothyroidism Hashimoto thyroiditis पनि के हो त? अटो इम्युन कन्डिसन हो, जसमा चाहिँ के हुन्छ त एन्टिबडीले तिम्रो थाइरोइडको एन्टिजनलाई डिस्ट्रक्सन गर्छ, थाइरोइडको सेल्सहरूलाई। ग्रेभ्स डिजिज हाइपरथाइरोइडिजम गराउँछ। क्रिटिनिजम हाइपो हो। गोइटर सिम्पल गोइटर हो है, गोइटर भनेर सिम्पल गोइटरमा तिम्रो के हुन्छ त हाइपो पनि हुनसक्छ है, हाइपोथाइरोइडिजम पनि हुनसक्छ है आयोडिन डिफिसियन्सीले। भनेपछि यसको बेस्ट एन्सर के रहेछ त? Graves disease. अब हेर त मैले तिमीलाई गोइटरको तिनवटा टाइप भने है, सिम्पल, एक्जोप्थाल्मिक र पल्मर्स डिजिज भनेर हुन्छ है। पल्मर्स डिजिजमा चाहिँ टक्सिक मल्टिनोडुलर गोइटर हुन्छ क्या। टक्सिक भनेको के हो भन्दा हेर त मल्टिनोडुलर गोइटर छ, तिम्रो थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट भएको छ, अनि टक्सिक भनेपछि यसले तिम्रो टिएस के अरे थाइरोइड हर्मोनहरू पनि प्रड्युस गरिरहेको छ भनेपछि यसलाई हामीले भन्छ toxic multinodular goitre or Plummer's disease. हेर त टक्सिक छ, धेरै तिम्रो थाइरोइड हर्मोन प्रड्युस गरिरहेको छ भने यसले पनि के गराउँछ? हाइपरथाइरोइडिजम गराउँछ है। अनि अर्को छ हासिमोटो डिजिज। हासिमोटो भने पनि अटोइम्युन डिजिज हो है। यसलाई अर्को हामीले सुसाइड अफ थाइरोइड भनेर पनि चिन्न सकिन्छ। यसमा चाहिँ के हुन्छ त अब हेर चाहिँ एन्टिबडी जुन आफ्नै सेलको अगेन्स्टमा एन्टिबडी बनाएको छ त्यसले चाहिँ अब थाइरोइड ग्ल्यान्डको डिस्ट्रक्सन गराउँछ है, थाइरोइड ग्ल्यान्डको डिस्ट्रक्सन गरायो। अब हेर त यो अटोइम्युन डिजिजहरूमा चाहिँ के हुन्छ त it is more common in female है। हेर है अटोइम्युन डिजिजहरू चाहिँ के हुन्छ त मोस्टली फिमेलमा कमन हुन्छ। थाइरोइडको अटोइम्युन डिजिज के के पढ्यौ त तिमीले? एउटा चाहिँ ग्रेभ्स डिजिज पढ्यौ, अर्को चाहिँ हासिमोटो थाइरोइडाइटिस। र ग्रेभ्स डिजिजमा चाहिँ के हुँदो रहेछ? हाइपरथाइरोइडिजम, हासिमोटोमा चाहिँ हाइपोथाइरोइडिजम। हेर है यसमै नाम छ, मैले के भने तिमीलाई हाइपोथाइरोइडिजममा के हुन्छ? मान्छे मोटो हुन्छ भने नि वेट गेन हुन्छ है। यसको नाममै छ हासिमोटो, हेर त मोटो भनेर यसको नाममै छ है त। ल, which of the following is characteristic feature of hypothyroidism? Increase metabolism, of course decrease हुनु पर्यो हाइपोमा, decrease metabolism and weight gain, यो ठिक छ। हार्ट रेट बढ्ने कुरै भएन, हाइपोमा त सबै घट्छ क्या, बिएमआर घट्यो सबै के हुन्छ त बडी प्रोसेस स्लो हुन्छ, बडी टेम्परेचर बढ्दैन। हाइपो छ भने कसरी बडी टेम्परेचर बढ्छ? थाइरोइड हर्मोन भए पो हिट प्रोडक्सन हुन्छ। एन्सर के भयो त? बी भयो है। एन्सर भयो decrease metabolism and weight gain. अब हेर त हामीले थाइरोइड हर्मोनमा है सरी थाइरोइड ग्ल्यान्डमा दुईवटा हर्मोन त पढ्यौँ, T3 T4 thyroid hormone. अब हेर त त्यो फोलिकल्स र बेसमेन्ट मेम्ब्रेन बिचमा प्रेजेन्ट भएको पाराफोलिकुलर अर सी सेलले प्रड्युस गरेको के हुन्छ त? थाइरोक्याल्सिटोनिन अर क्याल्सिटोनिन है। अब हेर त मैले जुन तिमीलाई अहिले T3 T4 भनेको थिएँ नि, T3 T4 भन्दा के थियो त? टाइरोसिनमा है, टाइरोसिनमा आयोडिन मिलेर के बनाएको थियो त? T3 T4 बनाएको थियो। हेर है अब यो टाइरोसिन भएको कारणले यसलाई हामीले के भनेको थियो त? थाइरोइड हर्मोनलाई अमाइन हर्मोन्स भनेको थियो है। थाइरोइड हर्मोन्सलाई हामीले के भनेको थियो? अमाइन्स हर्मोन्स भनेको थियो, किन भन्दा it is tyrosine is a amino acid है। हामीहरू अरू यो अमाइन हर्मोन्सहरू के के हुन्छ त मैले भनेको थिएँ है। मैले के भनेको थिएँ तिमीहरूलाई? मैले तिमीहरूलाई के भनेको थिएँ? मेन्टल डक्टर्स भनेको थिएँ है, मेन्टल डक्टर भनेको थिएँ। यमबाट मेलाटोनिन है, मेलाटोनिन भनेको थिएँ। तिम्रो के हुन्छ इपिनेफ्रिन, नर इपिनेफ्रिन भनेको थिएँ, थाइरोइड हर्मोन्स भनेको थिएँ है। अनि त्यसपछि मैले डीबाट डोपामिन भनेको थिएँ है, अनि मैले अमाइन हर्मोन भनेको थिएँ है, मेन्टल हर्मोन भनेर है त। थाइरोक्याल्सिटोनिनमा चाहिँ के हुँदैन त? टाइरोसिन पनि हुँदैन, आयोडिन पनि चाहिँदैन यो बन्नको लागि है। टाइरोसिन पनि चाहिँदैन, आयोडिन पनि चाहिँदैन, and it is a peptide hormone. हेर त अर्को T3 र T4 के थियो? अमाइन थियो, तर थाइरोक्याल्सिटोनिन is peptide hormone है। यो त मैले तिमीहरूलाई फर्स्ट लेक्चरमा भनिसकेको छु, फर्स्ट लेक्चरमा मैले भनिसकेँ है त। ल अब हेर त यो थाइरोक्याल्सिटोनिनको मेन फङ्सन भनेको के हो त है? यो ट्याक्क हेर त, इन्हिबिट बोन रिजर्प्सन है, इन्हिबिट बोन रिजर्प्सन। यसको मेन फङ्सन के हो त? Inhibit bone resorption. Bone resorption भनेको डिक्रिज ओस्टियो, इन्हिबिट गरिरहेछ भनेपछि डिक्रिज ओस्टियोक्लास्ट एक्टिभिटी है, डिक्रिज ओस्टियोक्लास्ट एक्टिभिटी भनेपछि के हुन्छ त? बोन रिजर्प्सन भएको छैन भनेपछि तिम्रो थाइरोइड ग्ल्यान्डबाट अब सरी थाइरोइड ग्ल्यान्डबाट चाहिँ तिम्रो के हुँदैन त? थाइरोइड ग्ल्यान्डबाट तिम्रो अब निस्केको हुँदैन, क्याल्सियम चाहिँ निस्किँदैन है, डिस्ट्रक्सन भएको छैन भन्ने बुझ। भनेपछि हेर त तिम्रो बोनको रिजर्प्सन भएन भने सेरममा चाहिँ क्याल्सियमको लेभल घट्यो है, सेरममा चाहिँ क्याल्सियमको लेभल घट्यो, तर it is antagonistic to parathormone है। पाराथाइरोइड हर्मोनसँग चाहिँ के छ त? एन्टागोनिस्टिक छ, किन भन्दा पाराथाइरोइड हर्मोनले चाहिँ बोनको रिजर्प्सन गराउँछ है, बोनको रिजर्प्सन गराउँछ। कसरी भन्दा इन्क्रिज ओस्टियोक्लास्टिक एक्टिभिटी अनि इन्क्रिज सेरम क्याल्सियम लेभल, त्यही भएर यिनीहरू चाहिँ एन्टागोनिस्टिक छ है। पाराथर्मोनले चाहिँ सेरम क्याल्सियम लेभल बढाउँछ, क्याल्सिटोनिनले चाहिँ के गर्छ त? सेरमको क्याल्सियम लेभल घटाउँछ। क्याल्सी भनेपछि हेर त लो क्याल्सियम भनेर याद गर है, calcitonin low calcium. Which of the following hormones are produced by thyroid gland? Thyroid ग्ल्यान्डले कुन कुन हर्मोन प्रड्युस गर्छ? थाइरोक्सिन गर्छ, ट्राइआयोडोथाइरोनिन गर्छ, क्याल्सिटोनिन पनि गर्छ, अल अफ the above. तिमीहरूलाई त्यस्तै सजिलो क्वेसन सोधिदिन्छ कि सिईमा, त्यही पनि तिमीहरू बिगार्छ है। र त यस्तै यस्तै क्वेसनहरू पनि सोधिरहेको हुन्छ है। अब हेरौँ है त, तिम्रो ब्लडको जुन क्याल्सियम लेभल छ नि सेरममा, त्यो चाहिँ रेगुलेट गर्छ। ब्लडको सेरममा क्याल्सियम लेभल कम भयो भने के हुन्छ? हेर त, क्याल्सियम लेभल कम भयो भने चाहिँ यसले एक्टिभेट गर्छ प्याराथाइरोइड ग्ल्यान्ड। प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ अब के गर्छ त? बोन रिजर्प्सन गर्छ है, इन्टेस्टाइनल सरी के अरे किडनीबाट रिएब्जर्प्सन पनि बढाउँछ, अनि भिटामिन डीलाई एक्टिभेट गरेर इन्टेस्टाइनबाट पनि एब्जर्प्सन बढाएर चाहिँ क्याल्सियम लेभल बढाइदिन्छ पाराथर्मोनले। अब जब ब्लडमा क्याल्सियमको लेभल बढी छ भने के हुन्छ त? अब एक्टिभेट हुन्छ thyroid gland. Thyroid gland activate भएर क्याल्सिटोनिन प्रड्युस गर्छ। यो क्याल्सिटोनिनले चाहिँ के गर्छ त? अब ब्लडको क्याल्सियम लेभल घटाइदिन्छ है। यिनीहरूले एक आपसमा एन्टागोनिस्टिक रोल प्ले गर्छ। अब हेर त, क्याल्सिटोनिनले कसरी चाहिँ के गर्छ त? ब्लड लेभल घटाउँछ। हेर है, promote deposition of calcium into bones अनि इन्हिबिट ओस्टियोक्लास्ट। ओस्टियोक्लास्ट र ओस्टियोब्लास्ट चाहिँ बुझ्नु पऱ्यो है। ओस्टियोक्लास्टले चाहिँ के गर्छ त? बोनको रिजर्प्सन गराउँछ है। बोनको रिजर्प्सन गराउँछ भने ओस्टियोब्लास्टले के गर्छ त? बोन फर्मेसनमा हेल्प गर्छ है। बोन फर्मेसन है, ब्लास्टले चाहिँ बनाउने हो कि, ब्लास्टले बनाउने हो है त। अब यसले चाहिँ के गर्छ त? ओस्टियोक्लास्ट सेललाई चाहिँ इन्हिबिट गर्छ। अब यसले गर्दा के भयो त? Decrease serum calcium. अब हेर त, अर्को काम के गर्छ त? इन्टेस्टाइनबाट एब्जर्प्सन पनि घटाउँछ, किडनीबाट रिएब्जर्प्सन पनि घटाउँछ है। दुईवटा फरक टर्म छ। इन्टेस्टाइनबाट चाहिँ एब्जर्प्सन हुन्छ है, किडनीबाट चाहिँ रिएब्जर्प्सन हुन्छ। यसले दुइटै घटाइदिन्छ। यसको अल्टिमेट इफेक्ट के हुन्छ त? Lowers calcium level in blood है क्याल्सिटोनिनले। अब हामी जाऊँ प्याराथाइरोइड ग्ल्यान्ड। हेर त, प्याराथाइरोइड ग्ल्यान्ड यिनी पनि कति हुन्छ त? मैले अघि भर्खर देखाइसकेँ तिमीहरूलाई। Parathyroid glands are located in के हुन्छ त? Posterior surface of पोस्टेरियर सर्फेस अफ थाइरोइड ग्ल्यान्डमा चाहिँ लोकेटेड हुन्छ है। अनि पोस्टेरियर सर्फेस अफ थाइरोइड ग्ल्यान्डमा लोकेटेड हुन्छ, टु पेयर्स हुन्छ। अनि यिनीहरू चाहिँ के हुन्छ त? एन्टागोनिस्टिक टु क्याल्सिटोनिन है, क्याल्सिटोनिनसँग चाहिँ एन्टागोनिस्टिक छ। अनि मेन कुरा भनेको चाहिँ they are absent in fishes है। यहाँबाट पनि क्वेसन सोधिन सक्छ, they are absent in fish भनेर चाहिँ क्वेसन सोधिन सक्छ है। अब हेर त, यो प्याराथाइरोइड ग्ल्यान्डले प्रड्युस गर्ने हर्मोनलाई हामीले के भनिन्छ? पाराथर्मोन अथवा parathyroid hormone or Collip's hormone पनि भनिन्छ है। कोलिप्स हर्मोन पनि भनिन्छ। के भनिँदो रहेछ? Collip's hormone, parathormone or parathyroid hormone पनि भन्न सकिन्छ। Posterior surface of thyroid gland अनि अब्सेन्ट इन फिसेस। अब हेर त, यो प्याराथर्मोनको पनि अथवा सरी प्याराथाइरोइड ग्ल्यान्डलाई पनि काटेर हेऱ्यो भने चाहिँ के हुन्छ, यसमा टु टाइप अफ सेल पाउँछ क्या, चिफ सेल र अक्जिफिल सेल भनेर पाउँछ है। चिफ सेल र अक्जिफिल सेल पाउँछ हो। यो चिफ सेलले चाहिँ के प्रड्युस गर्छ त? पाराथर्मोन है। पाराथर्मोन प्रड्युस गर्ने चाहिँ कुन सेल हो त? चिफ सेल हो। चिफ सेलले पाराथर्मोन प्रड्युस गर्छ। यो अक्जिफिल सेलको चाहिँ के हुन्छ त? फङ्सन त्यति थाहा छैन है, फङ्सन त्यति के भनिसकेको छैन त, इन्भेस्टिगेट भइसकेको छैन। यो पाराथर्मोन कुन सेलले बनाउँछ भनेर क्वेसन सोधिन सक्छ। It is produce by chief cell of parathyroid gland. अब हेर त, हामीले पाराथर्मोनको फङ्सन हेर्नु पऱ्यो है त। सेरममा क्याल्सियम लेभल कम भयो, प्याराथर्मोन बढ्यो है। यो चाहिँ के भयो त? अब तिम्रो प्याराथाइरोइड ग्ल्यान्डले सेन्स गर्छ, सेन्स गरिसकेपछि सेरम क्याल्सियम कम भयो है। सेरम क्याल्सियम कम भएपछि त के हुनु पर्यो? बढाउनु पर्यो। अब बढाउने काम कसको हो त? बढाउने काम कसको हो त? प्याराथाइरोइड ग्ल्यान्डको। अब हेर त, प्याराथाइरोइड ग्ल्यान्डले जुन पाराथर्मोन हर्मोन बनाएको छ त्यसले चाहिँ अब कसरी चाहिँ तिम्रो सेरमको क्याल्सियम लेभल बढाउँछ होला त? हेर है, यसको तिनवटा मेकानिजम छ है। तिनवटा मेकानिजमले यसले सेरमको क्याल्सियम लेभल बढाउँछ। एउटा गर्छ बोनमा। अब यसले बोनमा के गर्छ त? बोनमा गर्छ इन्क्रिज रिजर्प्सन अफ बोन है। रिजर्प्सन अफ बोन भनेको बोनको के भयो त? टर्नओभर गर्यो, बोनको के हुन्छ त? डिस्ट्रक्सन गरायो भनेर बुझ क्या। बोनको डिस्ट्रक्सन गरायो, त्यहाँ डिपोजिट भएको क्याल्सियम रिलिज भयो। यसले गर्दाखेरि के हुन्छ त? अब क्याल्सियम चाहिँ अब ब्लडमा बढ्यो, बोनमा क्याल्सियम घट्यो है। बोनको डिस्ट्रक्सन गर्यो, बोनमा क्याल्सियम घट्यो अनि सेरममा चाहिँ क्याल्सियम बढायो। यो effect is due to it activate के हुन्छ त? ओस्टियोक्लास्टिक एक्टिभिटी है त। ओस्टियोक्लास्ट है, ओस्टियोक्लास्टलाई एक्टिभेट गरेर चाहिँ के गर्छ अब? बोनको टर्नओभर बढायो अनि बोनको रिजर्प्सन गरायो र सेरममा क्याल्सियम लेभल बढायो, तर बोनमा चाहिँ घट्यो है। किन भन्दा बोन डिस्ट्रक्सन भइरहेछ भने बोनमा चाहिँ क्याल्सियम लेभल घट्यो, सेरममा क्याल्सियम लेभल बढ्यो है। यो चाहिँ जान्नु पर्यो। अब हेर अर्को काम छ, एउटा चाहिँ बोनमा भयो, अब अर्को हुन्छ किडनीमा है। किडनीमा चाहिँ के गर्छ भन्दा हेर है, एकदम इम्पोर्टेन्ट छ है यो। किडनीमा के गर्छ भन्दा क्याल्सियमको चाहिँ रिएब्जर्प्सन गराउँछ है, क्याल्सियमको रिएब्जर्प्सन गराउँछ तर फस्फेटको चाहिँ एक्सक्रिसन गराउँछ क्या। फेरि क्याल्सियमको रिएब्जर्प्सन गराउँछ तर फस्फेटको एक्सक्रिसन गराउँछ है त। किडनीमा एउटा काम के रहेछ? क्याल्सियमको रिएब्जर्प्सन गराउने र फस्फेटको एक्सक्रिसन गराउने। अर्को काम चाहिँ के हुन्छ भन्दा यसले अब हेर त किडनीमा चाहिँ के हुन्छ, यो भिटामिन डीलाई चाहिँ एक्टिभेट गर्यो क्या। भिटामिन डी एक्टिभेट भयो है, भिटामिन डीलाई चाहिँ एक्टिभेट भयो। यो एक्टिभेट भएको भिटामिन डीलाई हामीले के भनिन्छ त? क्याल्सिट्रायल भनिन्छ है, क्याल्सिट्रायल भनिन्छ। किडनीमा चाहिँ हाम्रो 1 हाइड्रोक्साइलेज हुन्छ क्या, 1 हाइड्रोक्साइलेज हुन्छ है। 25 चाहिँ लिभरमा हुन्छ। यो वान हाइड्रोक्साइलेजले के गर्छ त अब भिटामिन डी थ्रीलाई एक्टिभेट गर्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ? क्याल्सिट्रायल भनियो। अब यो क्याल्सिट्रायलले चाहिँ अर्को काम देखाउँछ। यसले के काम देखाउँछ त? क्याल्सियम र फस्फेटको चाहिँ एब्जर्प्सन गराउँछ। कहाँबाट? इन्टेस्टाइनबाट। हेर त के हुँदो रहेछ त? बोनको टर्नओभर बढायो, बोनको रिजर्प्सन गरायो, इन्क्रिज सेरम क्याल्सियम लेभल। किडनीबाट चाहिँ क्याल्सियमको रिएब्जर्प्सन बढायो, इन्क्रिज सेरम क्याल्सियम लेभल। अनि इन्टेस्टाइनबाट पनि क्याल्सियमको एब्जर्प्सन बढायो, इन्क्रिज क्याल्सियम लेभल। तर के हुन्छ त? फस्फेटको चाहिँ एक्सक्रिसन गराउँछ किडनीबाट, अनि इन्टेस्टाइनबाट चाहिँ के हुन्छ त? एब्जर्प्सन बढाउँछ है। भिटामिन डीले गर्ने हो नि त। यो चाहिँ पाराथर्मोनको डाइरेक्ट एक्टिभिटी होइन है, यो चाहिँ प्याराथाइरोइडको डाइरेक्ट एक्टिभिटी होइन, प्याराथाइरोइडको डाइरेक्ट एक्टिभिटी होइन। यो हामीलाई एमबिबिएसमा सोधेको क्वेसन थियो है एमसिक्यूमा, प्याराथाइरोइडको कुन चाहिँ डाइरेक्ट एक्टिभिटी होइन भनेर। क्याल्सियम र phosphate absorption from intestine is not direct action of प्याराथाइरोइड ग्ल्यान्ड। प्याराथाइरोइड ग्ल्यान्डले चाहिँ भिटामिन डीलाई एक्टिभेट गर्ने हो, त्यो एक्टिभेट भएको भिटामिन डीले चाहिँ यो एक्सन देखाउने हो है त। सबै कुराबाट चाहिँ सेरमको क्याल्सियम लेभल बढ्यो हेर त। त्यही भएर प्याराथाइरोइडले चाहिँ के गर्छ त? क्याल्सियम र फस्फेटको चाहिँ के हुन्छ त? अब यसको मेटाबोलिजमलाई रेगुलेट गर्यो है। प्याराथर्मोनलाई चाहिँ कसरी याद गर्ने त? प्याराथर्मोनमा हेर त पाराबाट फस्फेट, थर्मोनबाट थ्रो, हेर त फस्फेटको एक्सक्रिसन गराउँदो रहेछ है। प्याराथर्मोनले फस्फेटको चाहिँ एक्सक्रिसन गराउँदो रहेछ। कहिले कहिले हार्ड क्वेसन सोध्न मन लाग्यो भने हेर त क्याल्सियम छोडेर फस्फेटको कुरा गरिदियो भने फस्फेटको चाहिँ एक्सक्रिसन गराउने रहेछ है। क्याल्सिटोनिनले चाहिँ लोवर्स क्याल्सियम, प्याराथर्मोनले चाहिँ इन्क्रिज क्याल्सियम बट फस्फेटको चाहिँ एक्सक्रिसन गराउँछ किडनीबाट। अब हेर त हाइपर प्याराथाइरोइडिजम भनेको चाहिँ के अरे प्याराथाइरोइड हर्मोन बढ्यो। अब डिफ्रेन्ट कन्डिसनमा बढ्न सक्छ, यसको कजेसहरू चाहिँ तिमीहरूलाई चाहिँदैन है। अब यो हाइपर प्याराथाइरोइडिजममा के हुन्छ हेर है, क्याल्सियम लेभल बढ्यो, हाइपर क्याल्सियमिया हुनसक्छ, रेनल स्टोन्सहरू हुनसक्छ है। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तिम्रो के हुन्छ त? ओस्टियोपोरोसिस। हेर त ओस्टियोपोरोसिस हुन्छ। यसले गर्दा के हुन्छ त? अब प्याराथाइरोइड हर्मोन बढाएको छ, ओस्टियोक्लास्टिकको एक्टिभिटी बढ्यो, ओस्टियोक्लास्टको एक्टिभिटी बढ्यो भयो, सरी एक्टिभिटी बढिसकेपछि के हुन्छ त? बोनको डिस्ट्रक्सन भइरहेको छ है, बोनको डेन्सिटी कम भएको छ, बोनको मास घटिरहेको छ, त्यसलाई हामीले भनिन्छ ओस्टियोपोरोसिस है। प्याराथाइरोइडिजम बढी भयो, हाइपर प्याराथाइरोइडिजम भयो भने के हुन्छ त? इन्क्रिज ओस्टियोक्लास्टिक एक्टिभिटी, झन् पछि झन् धेरै बोन के हुन्छ त? डिस्ट्रक्सन भइरहेको छ भनेपछि बोन के भयो त? अब बोन डेन्सिटी घट्यो, विक बोन भयो, त्यसलाई हामीले भनिन्छ ओस्टियोपोरोसिस है। अब यही ओस्टियोपोरोसिसको सिभियर फर्म भयो भने चाहिँ त्यसलाई हामीले ओस्टाइटिस फाइब्रोजा सिस्टिका भनिन्छ क्या, ओस्टाइटिस फाइब्रोजा सिस्टिका। यसैको अर्को नाम हुन्छ हेर ब्राउन ट्युमर पनि भन्छ है, ब्राउन ट्युमर पनि भन्छ। यो एक्ज्याक्ट ट्युमर चाहिँ होइन, तर ट्युमर जस्तो देखिने हो, मिसनोमर हो है। हाइपर प्याराथाइरोइडिजमले के हुँदो रहेछ? Osteitis fibrosa cystica or brown tumour, osteoporosis important जान्नु पर्यो, ओस्टियोपोरोसिस गराउँछ। अनि हाइपर क्याल्सियम, क्याल्सियम लेभल बढ्यो, रेनल स्टोन्सहरू हुने भयो, यो कुरा छुट्टै भयो है। बोनको डिस्ट्रक्सन गराउँछ र ओस्टाइटिस भनेको के हो त? बोनको इन्फ्लामेसन भयो। फाइब्रोजा सिस्टिका भनेको के हो त? सिस्टहरू बनायो, डिस्ट्रक्सन गर्यो बोनको भने हो। अनि ओस्टियोपोरोसिस चाहिँ तिम्रो त्यति सिभियर नभएको, सिभियर भएको कन्डिसनलाई चाहिँ ओस्टाइटिस फाइब्रोजा सिस्टिका भन्यो, नत्र ओस्टियोपोरोसिस भयो। यसैमा अर्को टर्म छ ब्राउन ट्युमर भनेर है, यो चाहिँ मिसनोमर हो। अब हाइपोप्याराथाइरोइडिजम भयो भने चाहिँ हाइपोक्याल्सिमिया हुन्छ, यसले गर्दाखेरि टिटानी गराउन सक्छ है। टिटानस र टिटानी चाहिँ फरक छ है। फेरि हाइपोक्याल्सिमियाले चाहिँ टिटानी गराउँछ, टिटानस भन्ने चाहिँ के हुन्छ त? अर्को छुट्टै के हो त? ब्याक्टेरिया हो है। टिटानी गराउँछ हाइपोक्याल्सेमियाले। के हुन्छ त? क्याल्सियम कम भयो भने चाहिँ हेर है, तिम्रो सेल मेम्ब्रेन छ नि रे, सेल मेम्ब्रेनमा जुन यो सोडियम च्यानलहरू छ नि, यो सोडियम च्यानललाई चाहिँ स्टेबल गरेर राख्ने काम कसले गर्छ त भन्दा स्टेबल गरेर राख्ने काम चाहिँ क्याल्सियमले गर्छ। जब क्याल्सियम हुँदैन नि, यो स्टेबल हुँदैन, अब के हुन्छ त? इन्फ्लक्स बढी हुनसक्छ। बढी भएपछि चाहिँ के हुन्छ? तिम्रो एकदम बोन त्यसरी मसलहरू चाहिँ के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ क्या, मस्कुलर के हुन्छ त? डिपोलराइजेसन हुन्छ, कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भक्को भइगर्छ, के हुन्छ नि त? रिपोलराइज हुन पाउँदैन, अनि त्यो कन्डिसनलाई चाहिँ टिटानी भनिन्छ है। त्यो चाहिँ हाइपोक्याल्सेमिया अर हाइपोप्याराथाइरोइडिजममा देखिन्छ है। अब हेरौँ त क्याल्सिट्रायल भनेर छ है। Calcitriol it is also known as vitamin D3 है। It is active form of vitamin D3, it is one of the steroid hormone है, it is one of the steroid hormone. A parathyroid hormone पनि के हो त? It is also peptide hormone है, it is also peptide hormone है त। अब हेर त calcitriol it is active form of vitamin D3, it is also steroid. यसले चाहिँ के गर्छ त? इन्टेस्टाइनल एब्जर्प्सन बनाउँछ अनि बोनको मिनरलाइजेसनमा हेल्प गर्छ। किन भन्दा बोनको मिनरलाइजेसन गर्नको लागि चाहिँ तिम्रो चाहिन्छ क्याल्सियम एन्ड फस्फेट है। यसले चाहिँ दुइटैलाई के गर्छ त? के अरे इन्टेस्टाइनबाट इन्टेस्टाइनबाट एब्जर्प्सन बढाउँछ अनि बोनको मिनरलाइजेसनमा हेल्प गर्छ है। अब के हुन्छ भन्दा हेर है, तिमीले भन्छ नि, मान्छेले भनेको हुन्छ नि सनलाइटमा बस, घाममा बस, भिटामिन डी पाइन्छ भनेर। त्यो चाहिँ के हो भन्दा हाम्रो स्किनमा चाहिँ जब यो युभी लाइट पर्छ नि, युभीबी लाइट पर्छ, यसले चाहिँ 7 डिहाइड्रोकोलेस्ट्रोललाई केमा कन्भर्ट गर्छ त? कोलेक्याल्सिफेरोलमा कन्भर्ट गर्छ, which is vitamin D3। अब यो कोलेक्याल्सिफेरोल अथवा भिटामिन D3 चाहिँ लिभरमा गएर 25 हाइड्रोक्साइलेज 1 इन्जाइमले चाहिँ के गराउँछ त? 25 hydroxy vitamin D3 बनाउँछ। अनि किडनीमा गएपछि 1 हाइड्रोक्साइलेजले के गराउँछ त? 125 dihydroxy vitamin D3 बनाउँछ है।
लिभरमा 25 हाइड्रोक्साइलेज, किडनीमा 1 हाइड्रोक्साइलेज गरेर चाहिँ है 125 dihydroxy vitamin D3, यसलाई हामीले क्याल्सिट्रायल पनि भनिन्छ। It is the active form of vitamin D3 है। अब हेर त यसको deficiency of vitamin D, deficiency of vitamin D causes rickets in children है। Deficiency of vitamin D in children cause rickets, याद गर्ने क्रिकेट भनेर है, के भनेर याद गर्ने? क्रिकेट भनेर, सी फर चिल्ड्रन अनि पछाडि रिकेट्स है त। भिटामिन डी को deficiency in children cause rickets or crickets. एडल्टमा चाहिँ के गराउँछ त्यसले? ओस्टियोमलेसिया गराउँछ। यो ओस्टियोमलेसिया भनेर चाहिँ कस्तो भन्दा इम्पेयर्ड बोन मिनरलाइजेसन। तिम्रो हेर त बोन चाहिँ छ है, बोन छ, तर यसमा जुन तिम्रो के हुन्छ त यो मिनरलाइजेसन हुनुपर्छ, क्याल्सियम र फस्फेटले चाहिँ मिनरलाइजेसन गरेपछि बल्ल के हुन्छ त बोनको स्ट्रेन्थ आउँछ क्या। हो, यो स्ट्रेन्थ आउनलाई क्याल्सियम र फस्फेटको मिनरलाइजेसन हुनुपर्छ। हो, यो क्याल्सियम र फस्फेटको मिनरलाइजेसन नभएपछि हेर त बोन के हुन्छ त विक हुन्छ है, विक बोन हुन्छ। यसलाई हामीले भनिन्छ ओस्टियोमलेसिया है, इम्पेयर्ड बोन मिनरलाइजेसन। चिल्ड्रनमा चाहिँ के हुन्छ त रिकेट्समा तिम्रो बोनको मिनरलाइजेसन पनि इम्पेयर्ड हुन्छ, बोनको ग्रोथ पनि इम्पेयर्ड हुन्छ है। ओस्टियोपोरोसिसमा चाहिँ के हुन्छ तिम्रो बोनको डिस्ट्रक्सन हुन्छ है, बोनको चाहिँ डेन्सिटी घट्यो अनि तिम्रो ओस्टियोमलेसियामा चाहिँ मिनरलाइजेसन भएको हुँदैन प्रोपरली। ओस्टियोपोरोसिसमा चाहिँ के हुन्छ त रिड्युस्ड बोन डेन्सिटी। हेर है, यो ओस्टियोपोरोसिस गराउने डिफ्रेन्ट कजेसहरू छ, low physical activity, old age भयो है, इन्क्रिज पिटिएच, डिफ्रेन्ट के हुन्छ त कजेसहरू हुन्छ है। ओल्ड एज भयो, फिजिकल एक्टिभिटी घट्यो भने पनि के हुनसक्छ त ओस्टियोपोरोसिस हुनसक्छ। किन भन्दा ओल्ड एजमा लो फिजिकल एक्टिभिटी भयो भने तिम्रो ओस्टियोब्लास्टले राम्ररी काम गर्दैन अनि ओस्टियोक्लास्टको एक्टिभिटी चाहिँ र त ओस्टियोक्लास्टको एक्टिभिटी चाहिँ ओस्टियोब्लास्टभन्दा कम्पेरिटिभली बढी हुन्छ अनि यसले गर्दा के हुन्छ त ओस्टियोपोरोसिस हुन्छ है। अब हेर त रिकेट्समा चाहिँ के हुन्छ decrease vitamin D or decrease calcium or decrease phosphate भयो। अब भिटामिन डी कम भयो भने के हुन्छ हेर त किडनीबाट सरी इन्टेस्टाइनबाट तिम्रो के हुँदैन त क्याल्सियम रिएब्जर्ब भएको हुँदैन, फस्फेट पनि के हुँदैन त रिएब्जर्ब हुँदैन है, क्याल्सियम पनि रिएब्जर्ब भएको हुँदैन, फस्फेट पनि रिएब्जर्ब भएको हुँदैन। अब कम क्याल्सियमले गर्दाखेरि के हुन्छ त हेर त क्याल्सियम कम छ भनेपछि प्याराथर्मोन हर्मोन के हुन्छ त प्याराथाइरोइड हर्मोन बढ्यो, प्याराथाइरोइड हर्मोन बढेपछि क्याल्सियम लेभल अफ सेरम चाहिँ sorry serum level of calcium चाहिँ बढायो, तर सरी क्याल्सियमको लेभल चाहिँ बढायो तर फस्फेटको लेभल के हुन्छ त घट्यो है। र त किडनीको के हुन्छ त एक्सक्रिसन गरिदिन्छ नि किडनीबाट पिटिएसले, भनेपछि हेर त फस्फेट लेभल घट्यो तर क्याल्सियम लेभल चाहिँ बढाएको छ भनेपछि हेर त अल्टिमेटली चाहिँ के हुन्छ त फस्फेट चाहिँ के हुन्छ त कम हुन्छ क्या। भिटामिन डी डिफिसियन्सीमा अल्टिमेटली फस्फेट चाहिँ कम भएर के गराउँछ त बोनको इम्पेयर्ड मिनरलाइजेसन गराएर त्यसलाई हामीले भनिन्छ रिकेट्स है। यो पनि जान्नु पर्यो। अल्टिमेटली चाहिँ के हुँदो रहेछ फस्फेट चाहिँ कम हुँदो रहेछ, क्याल्सियम चाहिँ नर्मल अर लो हुन्छ है, तर फस्फेट चाहिँ एकदम लो हुन्छ। अब हेर त क्वेसनहरू छ एक दुईवटा। Parathyroid hormone indirectly increases intestinal absorption of calcium by stimulating conversion of vitamin D to its active form in kidney. What is this active form is called? It is called calcitriol है, it is called calcitriol. यो कोलेक्याल्सिफेरोल भनेको चाहिँ के हो त इनएक्टिभ हो है, it is inactive. अनि इर्गो क्याल्सिफेरोल भनेको चाहिँ D2, vitamin D2 हो। अनि क्याल्सिटोनिन भनेको त थाइरोइड ग्ल्यान्डबाट प्रड्युस भएको हर्मोन भयो है त। अब हेर त which of the following is not function of parathyroid hormone? Stimulating osteoclast mediated bone resorption हो, increase renal reabsorption of calcium हो है, stimulating conversion of vitamin D to calcitriol हो, अनि increase renal absorption of phosphate होइन, it cause फस्फेटको थ्रो है, parathormone causes throw of phosphate भनेपछि के रहेछ त कुन काम रहेनछ त भन्दा डी रहेनछ है त। ल अब हामी जाऊँ एड्रिनल ग्ल्यान्डमा है त। एड्रिनल ग्ल्यान्डलाई अर्को के भन्छ त सुप्रारेनल ग्ल्यान्ड पनि भन्छ है, एड्रिनल ग्ल्यान्डलाई सुप्रारेनल ग्ल्यान्ड पनि भन्छ है। अब हेर त एड्रिनल ग्ल्यान्डलाई सुप्रारेनल किन भन्ने भन्दाखेरि it is located above the kidney, किडनीको माथि भएको भएर यसलाई चाहिँ हामीले सुप्रारेनल पनि भनिन्छ है। अब हेर त एड्रिनल ग्ल्यान्ड हुन्छ राइट र लेफ्ट। राइट चाहिँ कस्तो हुन्छ पिरामिडल सेपको हुन्छ अनि लेफ्ट चाहिँ तिम्रो सेमिलुनार सेपको हुन्छ। एल फर लुनार भनेर याद गर न, left for semilunar or lunar भनेर याद गर है त। लेफ्ट फर सेमिलुनार अनि सरी राइट चाहिँ के हुन्छ त? पिरामिडल हुन्छ है। अब हेर त, हामीले एड्रिनल ग्ल्यान्डको क्रस सेक्सन हेर्दा के हुन्छ, सबभन्दा बिचमा के छ, यो चाहिँ हो एड्रिनल मेडुला है। एड्रिनल मेडुला भन्दा यो बाहिरको यो लेयर छ नि, यो हो जोना रेटिकुलारिस। अनि यो लेयर के हो त? यो लेयर हो जोना फेसिकुलाटा। अनि बाहिरको जुन यो लेयर छ, बाहिरको यो लेयर चाहिँ के हो त? It is zona glomerulosa. अनि बाहिर चाहिँ के हुन्छ? क्याप्सुल भयो। क्याप्सुल यो लेयर चाहिँ तिम्रो zona fasciculata, it is zona glomerulosa, zona fasciculata र जोना रेटिकुलारिस। अनि यो सेन्टरको मेडुला भयो है। अब यसैलाई हेर त, अब यसैलाई यहाँ हेरौँ है। बाहिर त क्याप्सुल भयो, क्याप्सुलभन्दा बाहिर के छ? ग्लोमेरुलोसा, फेसिकुलोटा र रेटिकुलारिस। कसरी याद गर्ने? जिएफआर भनेर है। कसरी याद गर्ने? जिएफआर। कसरी याद गर्ने त? जिएफआर भनेर याद गर्ने है। ग्लोमेरुलोसा, फेसिकुलाटा र रेटिकुलारिस है। अब हेर त, यो ग्लोमेरुलोसाले के प्रड्युस गर्छ? मिनरलोकर्टिकोइड्स प्रड्युस गर्छ क्या। It produce mineralocorticoids. मिनरलोकर्टिकोइड्समा चाहिँ के हुन्छ त? मेन भनेको हो एल्डोस्टेरोन है। मेन भनेको के रहेछ? एल्डोस्टेरोन। अनि फेसिकुलाटाले चाहिँ के प्रड्युस गर्छ? ग्लुकोकर्टिकोइड्स। हेर त, ग्लुकोकर्टिकोइड्समा पनि मेजर हो कर्टिसोल। अनि रेटिकुलारिसले चाहिँ के प्रड्युस गर्छ? सेक्स कर्टिकोइड्स है। पेयर्ड हुन्छ, राइट चाहिँ पिरामिडल, लेफ्ट सेमिलुनार, एलएल है। अब हेर चाहिँ एड्रिनल मेडुला, एड्रिनल मेडुला चाहिँ के हुन्छ त? क्रोमाफिन सेलबाट, सरी यसमा चाहिँ क्रोमाफिन सेल पाइन्छ, त्यसले चाहिँ प्रड्युस गर्छ एड्रिनालिन र नर एड्रिनालिन। अराउन्ड 80% चाहिँ के प्रड्युस गर्छ त? एड्रिनालिन प्रड्युस गर्छ एड्रिनल मेडुलाले है त। एड्रिनालिन र noradrenaline is produce by chromaffin cells present in adrenal medulla है। अब हेर त, तिमी यसरी याद गर क्या, जोना ग्लोमेरुलोसा छ है। ग्लोमेरुलोसा भनेको तिम्रो के भयो त? किडनीको कुरा आयो। किडनीको कुरा आउँदा बित्तिकै तिमी कता जाऊ त? एल्डोस्टेरोनतिर जाऊ क्या। किन भन्दा एल्डोस्टेरोनले के गर्छ त? सोडियम र वाटरको रिएब्जर्प्सन बढाउँछ। हेर है, यो अल्डोस्टेरोनतिर जाऊ। अनि एल्डोस्टेरोन भनेको के हो त? मिनरलोकर्टिकोइड्स हो है। एल्डोस्टेरोन भनेको के हो त? मिनरलोकर्टिकोइड हो। सोडियम, पोटासियम त्यस्तो के हुन्छ त? आयन्सहरूको रेगुलेट गर्ने मिनरलोकर्टिकोइड्स is aldosterone. हेर त, ग्लोमेरुलोसा भनेपछि अल्डोस्टेरोनतिर जाऊ। हेर त, रास सिस्टम भनेर याद गर, रेनिन एन्जियोटेन्सिन भन्दै किडनीतिरको रिलेटेड के हो त? एल्डोस्टेरोन हो। ग्लोमेरुलससँग रिलेटेड एल्डोस्टेरोन हो। अनि एल्डोस्टेरोन चाहिँ मिनरलोकर्टिकोइड्स हो भनेर चाहिँ याद गर है। अब हेर, त्यसको नाममै छ क्या, नाममै हेर है, कर्टिकोइड्स त तिनटैमा छ है, कर्टिकोइड्स त तिनटैमै छ, तर हेर त मिनरलो भनेर एएल छ नि, मिनरलो एल्डोस्टेरोन, ग्लुको भनेर चाहिँ के छ त? कर्टिसोल है। एएल एल्डोस्टेरोन अनि ग्लुको कर्टिसोल है। यसरी चाहिँ याद गर्न सक्छौ है। जिएफआर भनेर चाहिँ याद गर्ने, बाहिरदेखि भित्रसम्म ग्लोमेरुलोसा, फेसिकुलाटा र रेटिकुलारिस। अब यसको चाहिँ के हुन्छ त? यसले के प्रड्युस गर्छ भन्दाखेरि ग्लोमेरुलोसा भन्दा बित्तिकै तिमी रास सिस्टम, किडनी याद गर है, किडनी याद गर, एल्डोस्टेरोन भन है, एल्डोस्टेरोन भन। एल्डोस्टेरोन भन्दा बित्तिकै चाहिँ मिनरलोकर्टिकोइड्स आयो। फेसिकुलाटामा चाहिँ ग्लुकोकर्टिकोइड्स, कर्टिसोल, रेटिकुलारिसमा चाहिँ सेक्स कर्टिकोइड्स है। अब हेर चाहिँ क्रोमाफिन सेलको कुरा पनि भयो है। डेभलपमेन्ट हेर त, डेभलपमेन्ट चाहिँ के हुन्छ? एड्रिनल जुन कर्टेक्स छ नि है, यो एड्रिनल कर्टेक्स चाहिँ के हुन्छ त? तिम्रो केबाट डेभलपमेन्ट भएको हुन्छ त? मेजोडर्मल। स्पेसिफिकल्ली हेऱ्यो भने चाहिँ के हुन्छ त? इन्टरमिडिएट मेजोडर्मबाट डेभलप भएको हुन्छ। अब हेर त, मेडुला एक्टोडर्मल, किन एक्टोडर्मल? अब यसलाई कसरी याद गर्ने त? हेर त, मेडुलाले के प्रड्युस गरिरहेछ? एड्रिनालिन, नर एड्रिनालिन। यो भनेको के हो त? These are the sympathetic hormones है। सिम्पाथेटिक हर्मोन, सिम्पाथेटिक नर्भस सिस्टमको के हो त? यिनीहरू न्युरोट्रान्समिटर, मेडिएटर हो। नर्भस सिस्टम आयो भनेपछि इक्टोडर्मल है। अब हेर त, डेभलपमेन्ट भनेको यो मेडुला चाहिँ is developed from the neural crest cell. हेर त, यो न्युरल क्रेस्ट सेल भनेको के हो त? न्युरल फोल्ड बन्ने बेलामा तिम्रो लेटरल मार्जिनको सेलहरू चाहिँ के हुन्छ त? छुटेर बनेको सेल्सहरूलाई चाहिँ न्युरल क्रेस्ट सेल भनिन्छ। These are also ectodermal है। अब यसरी डेभलपमेन्ट हेऱ्यो भने चाहिँ न्युरल क्रेस्ट सेलबाट छ। अब हेर त, यसको प्रोडक्सन हेऱ्यो भने पनि एड्रिनालिनहरू छ, जसले चाहिँ सिम्पाथेटिक हर्मोन हो। सिम्पाथेटिक भन्दा बित्तिकै नर्भस सिस्टम हो, नर्भस सिस्टम भन्दा बित्तिकै इक्टोडर्मल हो भनेर पनि याद गर्न सक्छौँ है। अब हेर त, हामीले यो एड्रिनल ग्ल्यान्डलाई glands of 4S or 3F पनि भनिन्छ है। हेर त, अहिले सोधेको क्वेसन थियो नि, सीमा सोधेको क्वेसन, ग्ल्यान्ड अफ 4S भनेर कसलाई जानिन्छ भन्यो भने एड्रिनल ग्ल्यान्ड। हेर त, 4Sबाट के के आउँछ?
साल्ट रिटेनिङ, साल्ट रिटेनिङको काम के हो त? मिनरलोकर्टिकोइड्स। हेर त, sodium and water reabsorption, mineralocorticoids है, साल्ट रिटेनिङ। अनि सेक्स हर्मोन, हेर त, सेक्स हर्मोन भनेर कसको त? सेक्स कर्टिकोइड्स। अब सुगर मेटाबोलिजम भनेर कसको त? ग्लुकोकर्टिकोइड्स है, कसको काम त? ग्लुकोकर्टिकोइड्स। अनि सोर्स अफ इनर्जी, हेर त, जुन स्ट्रेसको बेलामा चाहिँ के हुन्छ, यसले ग्लुकोनियोजेनेसिसहरू गराउन हेल्प गर्छ है त। एड्रिनल ग्ल्यान्डले स्ट्रेसको बेलामा ग्लुकोनियोजेनेसिस बनाउँछ, लिपोलाइसिस गराउँछ, यसले चाहिँ के हुन्छ त? इनर्जी प्रोभाइड गर्छ। त्यसैले यसलाई सोर्स अफ इनर्जी पनि भनिन्छ है। Gland of 4S, sugar, salt र सेक्स हर्मोन त तिम्रो जिएफआरबाटै आयो है। मिनरलोकर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स अनि तिम्रो सेक्स कर्टिकोइड्स भयो। अनि सोर्स अफ इनर्जीमा पनि स्ट्रेसको बेलामा काम गर्छ। अब हेर त, एड्रिनल मेडुलाबाट जुन एल्डोस्टेरोन निक्लेको हुन्छ, it is sympathetic hormone, fight, flight र फ्राइटमा पनि हेल्प गर्छ है। Gland of 4S or 3F। अब हेर त, जुन एड्रिनल ग्ल्यान्ड छ नि, यसको दुईवटा पार्ट छ, एड्रिनल कर्टेक्स र एड्रिनल मेडुला है। यो एड्रिनल कर्टेक्सले चाहिँ अराउन्ड 80 to 90% के हुन्छ त, यसले एरिया चाहिँ कभर गरे हुन्छ है एड्रिनल ग्ल्यान्डको। अब यो एड्रिनल कर्टेक्सको चाहिँ कस्तो हुन्छ त अपियरेन्स, यसको अपियरेन्स भनेको चाहिँ यल्लो हुन्छ है। यसको appearance is yellow, it is due to cholesterol है। किन त कोलेस्ट्रोल त्यहाँ किन पाइन्छ होला? हो, यो कोलेस्ट्रोल छ नि, cholesterol is precursor of steroid hormone. जुन यो स्टेरोइड हर्मोन बन्छन् नि, हो यो स्टेरोइड हर्मोन बन्नलाई चाहिँ के चाहिन्छ त? कोलेस्ट्रोल चाहिन्छ क्या। सबैभन्दा सुरुमा चाहिँ कोलेस्ट्रोलबाट बन्ने हो, त्यही भएर एड्रिनल कर्टेक्समा चाहिँ कोलेस्ट्रोल बढी हुन्छ। हो, यो बढी भएको कोलेस्ट्रोल, एकदम धेरै कोलेस्ट्रोल हुन्छ, यसले गर्दा चाहिँ यल्लो अपियरेन्स दिन्छ है। अब हेर त, एड्रिनल कर्टेक्स चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। यसले चाहिँ तिम्रो के भन्छ त, सुगरको मेटाबोलिजम गरिरहेछ, साल्टको मेटाबोलिजम, वाटर ब्यालेन्स गरिरहेछ। यसलाई के हुन्छ त, हटाइदियो, यसमा ड्यामेज भयो भने चाहिँ डेथ हुनसक्छ है। एकदम के हुन्छ त, इम्पोर्टेन्ट पार्ट भयो है। अब हेर त, मिनरलोकर्टिकोइड्स र ग्लुकोकर्टिकोइड्स। मिनरलोकर्टिकोइड्समा मेजर भने चाहिँ कुन हो त? एल्डोस्टेरोन हो है। मेजर कुन रहेछ? एल्डोस्टेरोन रहेछ। अब यो एल्डोस्टेरोनको काम के हो त? साल्टको रिटेन्सन। साल्टको रिटेन्सन भनेको पनि मेनली सोडियमको रिटेन्सन। सोडियम रिटेन्सन भएपछि क्लोराइड पनि रिटर्न हुन्छ है। Reabsorption of sodium and water, हेर है, एकदम इम्पोर्टेन्ट, यो भुल्नै भएन क्या, यो भुल्नै भएन। एल्डोस्टेरोनले के गर्छ त? Reabsorption of sodium and water. अनि हेर त, सोडियम पनि आयो, वाटर पनि आयो भनेपछि अब के हुन्छ त? ब्लड प्रेसर मेन्टेन भयो है, मेन्टेन ब्लड प्रेसर। कसैले के भन्छ त, हेर त, बीपी कम छ भन्यो भने के भन्छ? ब्लड प्रेसर कम छ भने अलि नुन खानी गर्न भन्छन्, अनि बीपी हाई छ भने नुन कम गर भन्छन्। हेर त, सोडियम भयो भने के हुँदो रहेछ त? यसले इन्क्रिज बीपी गराउँदो रहेछ। कसरी हेर त, वाटर रिएब्जर्प्सन गराउँछ। धेरै वाटरको के हुन्छ त, भोल्युम भयो भने बीपी बढ्यो है। अब हेर त, ब्लड प्रेसर मेन्टेन गर्छ। तिमीले रास भनेर त मैले तिमीहरूलाई एक्सक्रिटरी सिस्टममा पढाइसकेँ, रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम भनेर है। त्यो सिस्टममा चाहिँ के हुन्छ, किडनीको पर्फ्युजन घटेको छ भने चाहिँ के हुन्छ, रेनिन निक्लिन्छ। रेनिनले गर्दा एन्जियोटेन्सिनलाई एक्टिभेट गर्छ, अनि एजी टूले चाहिँ के गर्छ त, अल्डोस्टेरोनलाई एक्टिभेट गर्छ। यसले चाहिँ सोडियम र वाटरको रिएब्जर्प्सन गराउँछ है। अब हेर त, हो यो अल्डोस्टेरोन बढी भयो क्या, अल्डोस्टेरोन बढी भयो हो, यो कन्डिसनलाई हामीले भनिन्छ कोन सिन्ड्रोम। हेर है, कोन सिन्ड्रोम भनेर। अब हेर त, कोन सिन्ड्रोम झोक्किने होइन कि, कोन अल्डोस्टेरोन याद गर्ने, कोन अल्डोस्टेरोन है, कोन अल्डोस्टेरोन। हेर त, ठ्याक्कै याद गर्न सकिन्छ नि, कोन र रोन भनेर है, एल्डोस्टेरोन अनि कोन सिन्ड्रोम। अब हेर है, कोन सिन्ड्रोममा चाहिँ के हुन्छ त, अब एल्डोस्टेरोन बढी भयो क्या। हेर है, अब यहाँ हेर तिमी, यो चाहिँ के हो त, किडनीको ट्युबुल हो। ट्युबुलको चाहिँ यो ल्युमेन भयो है, यो चाहिँ के छ त, ल्युमेन छ, ल्युमेन छ। अब यो चाहिँ के हो, त्यहाँ सेलहरू छ। अब सेलभन्दा बाहिर चाहिँ तिम्रो के छ त, अब ब्लड छ। इन्टरस्टिसियम पछि अब के हो त, यो ब्लड भयो, यो चाहिँ के भयो, ल्युमेन भयो है। अब यो अल्डोस्टेरोनले के गर्छ त, ल्युमेनतिर चाहिँ सोडियमको च्यानल बढाइदिन्छ, अनि तिम्रो ब्लडतिर चाहिँ सोडियम पोटासियम एटिपेजको के हुन्छ त, एक्टिभिटी बढाइदिन्छ। अब हेर, जब एल्डोस्टेरोन बढी हुन्छ नि, अब ल्युमेनबाट के हुन्छ, ल्युमेनबाट सोडियम भित्र जान्छ है, सोडियम भित्र जान्छ विथ the help of यो सोडियम पोटासियम एटिपेज, जसले गर्दाखेरि के गरे हुन्छ त, सोडियमलाई बाहिर फालिदिन्छ, पोटासियमलाई भित्र ल्याउँछ। भित्र सोडियम कम भएपछि बाहिरबाट सोडियम भित्र आयो, तर यहाँको पोटासियम अब बाहिर जान्छ है। पोटासियम चाहिँ बाहिर गइरहेछ, सोडियम भित्र आइरहेछ है।
के रहेछ त? पोटासियम बाहिर गइरहेछ, सोडियम भित्र आइरहेछ। अब हेर त, यो इनकेस एल्डोस्टेरोन हाई भयो भने कोन सिन्ड्रोम भनेको के हो त? एल्डोस्टेरोन के छ? हाई छ है। एल्डोस्टेरोन हाई छ भनेपछि increase sodium and water reabsorption, अनि यसले गर्दा सोडियम बढी भयो भने के हुन्छ? हाइपरटेन्सन हुन्छ। सोडियम बढी हुनलाई हाइपरनट्रेमिया भनिन्छ है। Increase sodium is hypernatremia. Hypokalemia भनेको डिक्रिज पोटासियम। हेर त, डिक्रिज पोटासियम किन भन्दा पोटासियम ल्युमेनतिर गएर अब युरिनमा गयो, सोडियम चाहिँ रिअब्जर्ब भएको छ भनेपछि सोडियम बढ्ने भयो, पोटासियम घट्ने भयो। हेर त, कोन सिन्ड्रोमको फिचर के के रहेछ? Hyper aldosteronism, hypertension, hypernatremia and hypokalemia है। त्यस्तै गरी अर्को छ ग्लुकोकर्टिकोइड्स है। ग्लुकोकर्टिकोइड्समा पनि मेजर चाहिँ के हो त? कर्टिसोल हो। मेजर हर्मोन चाहिँ के हो? कर्टिसोल हो। अरू चाहिँ हाइड्रोकर्टिसोन, डिफ्रेन्ट हर्मोनहरू आउन सक्छ है। अब हेर, ग्लुकोकर्टिकोइड्सको डिफ्रेन्ट फङ्सन छ क्या। हेर त, डिफ्रेन्ट फङ्सन छ। यो कर्टिसोल भनेर याद गर है। अब कर्टिसोल पढिरहेछौँ भन, cortisol it is anti inflammatory है, एन्टी एलर्जिक। यसको चाहिँ के छ त? एकदम फङ्सनहरू छ क्या, एन्टी इन्फ्लामेटरी, एन्टी एलर्जिक फङ्सनहरू भयो। त्यसपछि it is stress hormone. What is stress hormone भन्यो भने कर्टिसोल is stress hormone. अब यसले चाहिँ के गर्छ त? स्ट्रेसको बेलामा चाहिँ तिम्रो ब्लडमा ग्लुकोजको लेभल बढाउँछ है, ब्लडमा ग्लुकोजको लेभल बढाउँछ, तिम्रो स्ट्रेससँग चाहिँ कोप अप गर्न हेल्प गर्छ। स्ट्रेस हर्मोन भयो, एन्टी इन्फ्लामेटरी, एन्टी एलर्जिक है। अटोइम्युन कन्डिसनमा पनि यसले हामीले कर्टिसोल युज गर्न सकिन्छ। अनि it is insulin antagonist है, इन्सुलिनको जस्तो के भन्छ त? ठ्याक्क अपोजिट काम गर्छ। एक्ज्याक्ट इन्सुलिन एन्टागोनिस्ट भन्यो भने त ग्लुकागोन भन्नु पऱ्यो है। यसले पनि एन्टी इन्सुलिन काम चाहिँ गर्छ है। अब हेर त, यसको चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त भन्दा तिमीहरूको लेभलमा जान्नुपर्ने भनेको चाहिँ यसले चाहिँ लिपोलाइसिस गराउँछ क्या। लिपोलाइसिस भनेको चाहिँ के भन्दा तिम्रो जुन पेरिफेरीमा छ नि, हात तिम्रो सुन हात खुट्टामा भएको जुन फ्याट छ त्यो फ्याटलाई चाहिँ टुक्र्याउँछ, पेरिफेरीबाट चाहिँ घटाउँछ अनि ल्याएर चाहिँ सेन्ट्रल डिपोजिसन गराउँछ क्या तिम्रो ट्रङ्कमा, फेसतिर है। हो, यो जुन डिपोजिसन गराउँछ यसले गर्दाखेरि चाहिँ फेसमा मुन फेसिस भन्छ। अनि हेर त, नेकमा चाहिँ तिम्रो के हुन्छ, यो सबक्युटेनियस फ्याटको कलेक्सनले बफलो हम्प भनेर। यो दुईवटा एकदम important clinical feature, moon face and buffalo hump is due to central deposition of के हो त? फ्याट। सेन्ट्रल डिपोजिसन अफ फ्याटले गर्दा मुन फेस र बफलो हम्प भनेर हुन्छ। तिमीहरूलाई अरू डिटेलमा यस्तो चाहिँदैन है। ग्लुकोकर्टिकोइड्स भने कर्टिसोल जान, यो चाहिँ स्ट्रेस हर्मोन हो भन्ने चाहिँ जान्नु पर्यो। एन्टी इन्फ्लामेटरी एक्टिभिटी हुन्छ है। अब हेर त, सेन्ट्रल डिपोजिसन अफ के हुन्छ फ्याटले गर्दा मुन फेस र बफलो हम्प हुन्छ, यो चाहिँ जान्नै पर्यो है। यसले हेर त, यसको अर्को काम के हुन्छ त? यसले हेर न, तिम्रो एल्डोस्टेरोन जस्तै कर्टिसोलले पनि सोडियम र वाटरको रिअब्जर्प्सनमा हेल्प गर्छ। त्यो एल्डोस्टेरोन जत्तिकै नगरे पनि यसले पनि सोडियम र वाटरको रिअब्जर्प्सनमा हेल्प गर्छ। त्यही भएर हेर त, कुसिङ डिजिज भयो भने पनि तिम्रो हेर त हाइपरनट्रेमिया हुनसक्छ है। अनि तिम्रो चाहिँ के हुनसक्छ? हाइपरटेन्सन हुनसक्छ, हाइपरटेन्सन पनि हुनसक्छ है। यसले के गर्दो रहेछ त? अल्डोस्टेरोनले जसरी काम पनि गर्दो रहेछ। अब हेरौँ कुसिङ सिन्ड्रोम भनेर है। कोन सिन्ड्रोम त पढ्यौँ, अब कुसिङ सिन्ड्रोम हो। यो कुसिङ सिन्ड्रोम चाहिँ के हो त? हेर त, Cushing syndrome is due to कुसिङको जी हेर इन्क्रिज ग्लुकोकर्टिकोइड्सहरू कर्टिसोलको लेभल, इन्क्रिज ग्लुकोकर्टिकोइड्सको लेभल। मैले भर्खरै भने दुईवटा एकदम important feature, buffalo hump and moon face, buffalo hump and moon face. Hypertension नि मैले भर्खरै भनिसकेँ है। ब्लड सुगर पनि हाई हुन्छ भनिसकेँ मैले। एन्टी इन्सुलिनको काम गर्छ, इन्सुलिनको के हुन्छ त अगेन्स्टमा काम गर्छ। एन्टी स्ट्रेस भने मैले यसले चाहिँ ओस्टियोपोरोसिसहरू गराउन सक्छ है, ओस्टियोपोरोसिस गराउन सक्छ, बोनको के गर्छ त यसले डिस्ट्रक्सन गराउँछ है। यस्तो तिमीहरूलाई डिटेलमा चाहिँदैन। तर अब हेर कजेसहरू के के हुन्छ भन्दा कजेस हुन्छ कुसिङ सिन्ड्रोमको। कुसिङ सिन्ड्रोम भने इन्क्रिज ग्लुकोकर्टिकोइड्स। कजेस हुन्छ एउटा आइट्रोजेनिक अर मेडिकेसन है। यो टर्म पनि याद गर ल, आयट्रोजेनिक भन्ने टर्म है। आयट्रोजेनिक भन्ने टर्म भनेको चाहिँ तिम्रो के हो त? यो चाहिँ एउटा कन्डिसन, मेडिकल कन्डिसन जुन अराइज हुन्छ हामीले डक्टरले प्रेसक्राइब गरेको मेडिसिनहरूले गर्दाखेरि त्यसको साइड इफेक्टले हुने कन्डिसनलाई चाहिँ हामीले आयट्रोजेनिक भन्यो क्या। अब हेर त, एउटा चाहिँ iatrogenic or medication or exogenous हुन्छ, एक्जोजिनस हुन्छ। It is most common cause of Cushing syndrome है। Most common cause of Cushing syndrome is exogenous or iatrogenic. अब अर्को हुन्छ पिट्युटरी एडिनोमा। पिट्युटरी एडिनोमाबाट चाहिँ के हुन्छ त? अब इन्क्रिज एसिटिएच प्रोडक्सन भयो हो। हेर त, पिट्युटरी एडिनोमाले गरेको कन्डिसनलाई चाहिँ हामीले भनिन्छ कुसिङ डिजिज है।
कुसिङ सिन्ड्रोमकै एउटा पार्ट जुन चाहिँ के हुन्छ त पिट्युटरी एडिनोमाले गर्दा भएको हुन्छ, त्यसलाई हामीले भनिन्छ Cushing disease. Cushing disease and Cushing syndrome are a little different है, इन्क्रिज एसिटिएच लेभल। अर्को हुन्छ एड्रिनल ट्युमर्सहरू, र यो एड्रिनल ट्युमर्सहरूले के गर्छ त, एड्रिनल ट्युमर्सहरू के भन्छ, एड्रिनल ट्युमर्सहरू भयो भने चाहिँ कर्टिसोलको के हुन्छ त प्रोडक्सन बढाउँछ क्या, कर्टिसोलको प्रोडक्सन बढाउँछ, कर्टिसोलको प्रोडक्सन बढाउँछ है। यो भयो थर्ड कन्डिसन। अनि अर्को हुन्छ एक्टोपिक ट्युमर्सहरू जसले चाहिँ एसिटिएचको प्रोडक्सन गराउँछ, small cell carcinoma of lung है। डिफ्रेन्ट कन्डिसन हेरेर चारवटा कन्डिसन रहेछ, एउटा चाहिँ औषधि दियो अरू बाहिरबाट दियो, एउटा चाहिँ पिट्युटरी एडिनोमा जसले गर्दाखेरि चाहिँ इन्क्रिज एसिटिएच भयो, अर्को चाहिँ तिम्रो एड्रिनल ट्युमर्स जसले गर्दाखेरि चाहिँ कर्टिसोलै प्रोडक्सन बढी भयो, अनि एक्टोपिक ट्युमर्सहरू जसले गर्दाखेरि चाहिँ एसिटिएच प्रड्युस भएको छ। तिमीले यहाँ जान्नुपर्ने भनेको एउटा कुसिङ डिजिज भनेको चाहिँ एडिनोमासँग रिलेटेड रहेछ, मोस्ट कमन भन्यो भने चाहिँ यो एक्जोजिनस है, एक्जोजिनस अर आइट्रोजेनिक है। कर्टिसोलमा तिमीले जान्नै पर्ने moon face and buffalo hump है, यति चाहिँ छुट्याउनै भएन। अब डिटेलमा धेरै जान्नु मन लाग्यो भने त जति जान्दा नि हुन्छ। अब हेर त अर्को कन्डिसन छ एडिसन्स डिजिज। त Addison disease also autoimmune disease, autoimmune disease हो। It is first endocrine disease. Addison's disease is first endocrine disease, it is autoimmune disease. Autoimmune भनेपछि के भयो त, अटोइम्युनमा जहिले पनि एन्टिबडीले डिस्ट्रक्सन गर्छ मोस्ट केसमा है त, मोस्ट केसमा चाहिँ डिस्ट्रक्सन गरिदिन्छ आफ्नै टिस्युको, भनेपछि एड्रिनल टिस्यु डिस्ट्रक्सन भयो। एड्रिनल टिस्यु डिस्ट्रक्सन भयो भने बोथ मिनरल कर्टिकोइड्स र ग्लुकोकर्टिकोइड्सको लेभल घट्यो है, मिनरल कर्टिकोइड्स र ग्लुकोकर्टिकोइड्सको लेभल घट्यो। अब यो कन्डिसनलाई हामीले एड्रिनल इन्सफिसियन्सी पनि भनिन्छ है, एड्रिनल इन्सफिसियन्सी पनि भनिदिन सक्छ। अब अर्को हुन्छ हेर त एड्रिनोजेनाइटल सिन्ड्रोम, अर्को के हुन्छ त कन्जेनाइटल एड्रिनल हाइपरप्लेजिया भन्ने पनि हुन्छ है, congenital adrenal hyperplasia or adrenogenital syndrome. हेर है, यो चाहिँ कन्जेनाइटल कन्डिसन हो है, कन्जेनाइटल कन्डिसन हो जसमा चाहिँ 21 हाइड्रोक्साइलेजको डिफिसियन्सी हुन्छ क्या, यो इन्जाइमको डिफिसियन्सी हुन्छ। तिमीहरूले यसको लागि धेरै बुझ्नु पर्दैन है, धेरै तिमीहरूलाई के चाहिँदै चाहिँदैन। हेर त मैले भने नि स्टेरोइड हर्मोनको लागि जहिले पनि के चाहिने, कोलेस्ट्रोल चाहिन्छ। अब कोलेस्ट्रोलबाट चाहिँ प्रेग्नेनोलोन बन्छ, योबाट चाहिँ हेर प्रोजेस्ट्रोन हुँदै के भयो त एल्डोस्टेरोन पनि बन्यो है, अनि यहाँबाट चाहिँ कर्टिसोल पनि बनिरहेछ है। यो पाथवेबाट हेर त तिम्रो टेस्टोस्टेरोन पनि बनिरहेछ, यहाँ तिम्रो प्रोजेस्ट्रोन पनि बनिरहेछ, अनि स्ट्राडायलहरू पनि बनिरहेछ, इस्ट्रोजेन पनि बनिरहेछ। अब यहाँ हेर त 21 हाइड्रोक्साइलेज हो र यो दुईवटा इन्जाइम छ नि। अब यो दुईवटा इन्जाइम छैन, यो इन्जाइम छैन भने के हुन्छ त यो प्रोजेस्ट्रोन यता जान पाउँदैन अनि यो प्रोजेस्ट्रोन पनि यता जान पाउँदैन, अनि यिनीहरू डेभिएट भएर कता जान्छ, यता जान्छ। भनेपछि के हुन्छ त बढी प्रोडक्सन हुन्छ तिम्रो टेस्टोस्टेरोनहरूको, इस्ट्रोजेनहरूको चाहिँ के भयो त बढी प्रोडक्सन हुन्छ। भनेपछि सेक्स कर्टिकोइड्सको चाहिँ के हुँदो रहेछ, प्रोडक्सन बढ्दो रहेछ है। अब हेर त कोलेस्ट्रोलबाट के भन्छ त मैले भने कोलेस्ट्रोलबाट चाहिँ के भन्छ त मैले भनेको स्टेरोइड हर्मोन्स भन्छ। मैले स्टेरोइड हर्मोन चाहिँ के के हुन् भनेको थिएँ, पेस्ट कन्ट्रोलिङ ड्रग्स, प्रोजेस्ट्रोन बन्यो र इस्ट्रोजन बन्यो, यो त स्टेरोइड नै भयो, टेस्टोस्टेरोन बन्यो है, एड्रिनल कर्टेक्सको हर्मोनहरू एल्डोस्टेरोन, कर्टिसोल बन्यो, डीबाट चाहिँ भिटामिन डी, मैले अघि नै देखाइसकेँ भिटामिन डी कर्टिसोल कोलेस्ट्रोलबाट कसरी बन्यो भनेर है, सेभेन डिअक्सी कोलेस्ट्रोलबाट बनेको थियो है त। ल यसमा चाहिँ के रहेछ त हेर त, यो इन्जाइमको डिफिसियन्सी भयो, यो इन्जाइमको डिफिसियन्सी भएपछि सबै यो कता गयो त कोलेस्ट्रोलबाट बनेको प्रोजेस्टेरोन प्रेग्नेलोनहरू चाहिँ यो सेक्स कर्टिकोइड बनाउनुतिर लाग्यो। यसले गर्दाखेरि चाहिँ के हुन्छ अब इस्ट्रोजेन र टेस्टोस्टेरोनको लेभल चाहिँ बढी हुन्छ है। यो कन्डिसनलाई हामीले भनिन्छ एड्रिनोजेनाइटल सिन्ड्रोम। हेर त अब कर्टिसोल र एल्डोस्टेरोनको लेभल घट्यो तर सेक्स हर्मोन एड्रिनल सेक्स हर्मोनको लेभल बढ्यो। सो that अब हेर है मेल र फिमेलमा दुईवटा कन्डिसन आउँछ क्या, एक्सेस एन्ड्रोजेन इन फिमेल, फिमेलमा एन्ड्रोजेन बढी भयो भने त्यो कन्डिसनलाई हामीले भनिन्छ भिरिलिजम भनेर है। के भनिँदो रहेछ, भिरिलिजम भन्ने कन्डिसन भनिन्छ है। फिमेलमा एन्ड्रोजेन बढी भयो भने त्यसलाई भिरिलिजम भनिन्छ। अब हेर त यसमा चाहिँ के हुन्छ, डिप भोइस, बाल्डनेस, मेलको जस्तो तालु भयो, अनि हिर्सुटिजम भनेको यो हेयरहरू के हेर त एबनर्मल हेयरहरू आयो, मेलमा जस्तो मेलको जस्तो हेयरहरू आइरह है, धेरै हेयरको ग्रोथ भइरहेछ। अनि अनि बाल्डनेस भयो, डिप भोइस भयो, यो भिरिलिजम भन्ने चाहिँ के रहेछ त? Excess androgen in female. अब एक्सेस एस्ट्रोजेन इन मेल, मेलमा एस्ट्रोजेन बढी भयो भने चाहिँ मेलमा के हुन्छ? गाइनेकोमास्टिया हुन्छ। हेर त मेलमा पनि फिमेलमा जस्तो के हुन्छ त? बुब्सहरू देखिन थाल्छ, त्यसलाई हामीले भनिन्छ गाइनेकोमास्टिया है। एस्ट्रोजेन बढी भयो भने मेलमा चाहिँ गाइनेकोमास्टिया, फिमेलमा चाहिँ भिरिलिजम। हिर्सुटिजम भनेको चाहिँ के हो त? एक्सेस हेयर है। अब हेर त यो कन्डिसनमा अर्को कुरा पनि हुन्छ कि हेर है, यसमा चाहिँ के हुन्छ त? यसलाई साल्ट वेस्टिङ भन्छ कि, साल्ट वेस्टिङ पनि भन्छ है, साल्ट वेस्टिङ पनि हुन्छ। हेर त अब तिम्रो एड्रिनल एल्डोस्टेरोन कर्टिसल दुइटै छैन भने decrease sodium and water reabsorption हुन्छ। सोडियम रिअब्जर्प्सन कम हुनु भनेको त के हो त? साल्ट वेस्टिङ हुने हो नि, साल्ट वेस्टिङ हुन्छ है, साल्ट वेस्टिङ हुन्छ। अब हेर है, यो एडिसन डिजिजमा मैले के भने यो मिनरल कर्टिकोइड्स र ग्लुकोकर्टिकोइड्स दुइटै कम छ नि। अब हेर है, यो मिनरल कर्टिकोइड्स कम भएपछि के हुन्छ भन्दा हेर है, अब हेर त कर्टिसलहरू कम छ भनेपछि कर्टिसल कम छ, यसमा के हुन्छ? इन्क्रिज एसिटिएच हुन्छ नि। मैले एसिटिएच के भनेको थिएँ? ACTH it is related to POMC है, प्री अप्टिक मिलानोकर्टिन भनेर है, पिओएमसी भनेर हुन्छ। यो पिओएमसीबाट अरू पनि के बन्छ भनेको थिएँ मैले, योबाट बन्छ भनेको थिएँ एसिटिएच अनि मेलानोसाइट स्टिमुलेटिङ हर्मोन इन्डोर्फिनहरू बन्छ हो। हेर त यसरी गर्दा यसरी स्टिमुलेट गऱ्यो नि तिम्रो कर्टिसल कम भएर एसिटिएच स्टिमुलेट गर्दाखेरि मेलानोसाइट स्टिमुलेटिङ हर्मोन पनि स्टिमुलेट भएर पिगमेन्टेसन बढ्छ है, पिगमेन्टेसन बढ्छ एडिसन्स डिजिजमा है, पिगमेन्टेसन बढ्छ एडिसन्स डिजिजमा। अब हेर त एड्रिनल मेडुला है, एड्रिनल मेडुला इक्टोडर्म ओरिजिन भइहाल्यो, रेडिस ब्राउन कलर है, क्रोमाफिन सेल्स छन्, क्रोमाफिन सेल्स छन् है। क्रोमाफिन सेल्सलाई चाहिँ के बनाउँछ? एड्रिनालिन र नर एड्रिनालिन बढाउँछ। एड्रिनालिनलाई चाहिँ हामीले life saving or emergency hormone पनि भनिन्छ है। It is increase during emotional disturbance, sympathetic activity भएको बेला। अब हेर त अमाइनमा मैले के भनेको थिएँ? मेन्टल डक्टर भनेको थिएँ नि, मेलाटोनिन जुन हाम्रो पिनियल ग्ल्यान्डले निकाल्छ है। अनि तिम्रो के हुन्छ त? इपिनेफ्रिन, नरइपिनेफ्रिनहरू भनेको थिएँ मैले। अनि त्यसपछि मैले टीबाट के भन्थेँ? थाइरोइड हर्मोन्सहरू भनेको थिएँ है। एबाट चाहिँ मैले के भनेको थिएँ? अमाइन भनेको थिएँ है। अनि डीबाट चाहिँ मैले के भनेको थिएँ? तिम्रो डोपामिन भनेको थिएँ है, डोपामिन भनेको थिएँ। यो हो हाम्रो अमाइन हर्मोन्सहरू। अब यो अमाइन हर्मोनमा पनि के हुन्छ त? टाइरोसिन हुन्छ एउटा। टाइरोसिनबाट चाहिँ के भन्छ? टाइरोसिनबाट चाहिँ बन्छ आयोडिन एन्ड तिम्रो के हुन्छ त? क्याटेकोलामाइन्स। क्याटेकोलामाइन्स यसमा चाहिँ के पर्छ? क्याटेकोलामाइन्समा तिम्रो के के पर्छ? एड्रिनालिन, नर एड्रिनालिन र डोपामिन पर्छ है, अथवा इपिनेफ्रिन, नर इपिनेफ्रिन र डोपामिन डेन भनेर मैले बाइडेन भनेको थिएँ, इन्क्रिज बिपी भन्दा है, यो मैले भनिसकेको छु। अर्को हुन्छ ट्रिप्टोफानबाट। ट्रिप्टोफानबाट चाहिँ के भन्छ त? तिम्रो मेलाटोनिन भन्छ, यो मैले पढाइसकेँ है। अब हेर त यो टाइरोसिन अमाइन एसिड भयो, एड्रिनालिन नर एड्रिनालिनको कुराहरू भइसक्यो है क्रोमाफिन सेलबाट हो। यो क्रोमाफिन सेलको ट्युमरलाई चाहिँ हामीले भनिन्छ फियोक्रोमोसाइटोमा। फियोक्रोमोसाइटोमा भनेर चाहिँ के रहेछ त? क्रोमाफिन सेलको ट्युमरलाई चाहिँ हामीले फियोक्रोमोसाइटोमा भनिन्छ है। अब हेर त यस्तो भयो भने के हुन्छ त? यो एड्रिनालिनहरूको नर एड्रिनालिन भनेको के हो त? सिम्प्याथेटिक हर्मोन हो। यिनीहरूले चाहिँ बिपी बढाउँछ, ब्लडमा ग्लुकोज लेभल बढाउँछ, बिएमआर बढाउँछ है। यिनीहरूको काम के हो त? सिम्प्याथेटिक एक्टिभिटी गराउँछ है। ल यो भयो। अब हामी जाऊँ त हाम्रो अलिकति क्वेसनहरू छ क्या यहाँ, यो चाहिँ मजाले सल्भ हुनु पऱ्यो है। Which zone of the adrenal cortex is primary responsible for, मैले के भने जिएफआर, जीबाट ग्लोमेरुलोसा, जीबाट ग्लोमेरुलोसा भनेर रास सिस्टम याद गर्ने। एल्डोस्टेरोन, एल्डोस्टेरोन भन्दा बित्तिकै मिनरल कर्टिकोइड्स, अनि फेसिकुलाटाबाट चाहिँ ग्लुकोकर्टिकोइड्स, तिम्रो के हुन्छ त ग्लुकोज अरू सुगर लेभल भयो, रेटिकुलारिसबाट सेक्स कर्टिकोइड्स। यहाँ के भनेको छ? कर्टिसोल प्रोडक्सन, कर्टिसोल प्रोडक्सन भनेको चाहिँ जिएफआर भनेपछि केबाट? फेसिकुलाटाबाट, जोना फेसिकुलाटा। अनि हेर त which of the following is not function of aldosterone. एल्डोस्टेरोनको function के होइन? Increase sodium and water reabsorption हो, promote water retention, sodium reabsorption हुँदा वाटर रिटेन्सन नै हुन्छ, इन्क्रिज पोटासियम एक्सक्रिसन हो, इन्हान्स क्याल्सियम रिएब्जर्प्सन, यो चाहिँ यसको फङ्सन होइन। क्याल्सियम रिएब्जर्प्सन गर्ने फङ्सन कसको हो त? It was function of PTH. हेर त सोडियम रिएब्जर्ब हुँदा पोटासियम चाहिँ एक्सक्रिट हुन्छ है। Which condition is most directly associated with adrenal insufficiency? Addison's disease, अटोइम्युन डिजिज, डिस्ट्रक्सन हुन्छ अनि इन्सफिसियन्सी हुन्छ। कुसिङबाट चाहिँ इन्क्रिज के हुन्छ त? ग्लुकोकर्टिकोइड्स। अनि फियोक्रोमोसाइटोमा भनेको चाहिँ क्रोमाफिन सेलको ट्युमर भयो। कोन सिन्ड्रोम भनेको चाहिँ इन्क्रिज अल्डोस्टेरोन है। Which embryological structure give rise to adrenal medulla? मैले भनिसकेँ न्युरल क्रेस्ट सेल। अनि इन्टरमिडिएट मेजोडर्मले चाहिँ एड्रिनल कर्टेक्स दिन्छ है। हेर त, which of the following feature is not typically associated with Cushing syndrome? Hypertension हुन्छ, मैले हाइपरग्लाइसेमिया नि भनिसकेँ है। स्ट्रेसको बेलामा चाहिँ के हुन्छ त? एन्टी इन्सुलिन इफेक्ट देखाउँछ है, एन्टी इन्सुलिन इफेक्ट देखाउँछ, ब्लड ग्लुकोज लेभल बढाउँछ। सो that के हुन्छ त? ग्लुकोज तिम्रो ब्रेन र के हुन्छ त? भाइटल अर्ग्यानमा चाहिँ जान सकोस्, पेरिफेरलमा चाहिँ तिम्रो पेरिफेरल अर्ग्यानहरूमा नगए पनि भाइटल अर्ग्यानमा चाहिँ पुगोस् भनेर चाहिँ ब्लडमा ग्लुकोज लेभल बढ्छ क्या। अनि हेर त हाइपोकलेमिया, मैले हाइपर यसमा के भने कुसिङ सिन्ड्रोममा जुन यो कर्टिसोल छ नि, यो कर्टिसोलले के गर्छ त? सोडियम र वाटरको रिएब्जर्प्सन गराउन हेल्प गर्छ एल्डोस्टेरोनले जस्तै। भनेपछि सोडियम रिएब्जर्प्सन हुन्छ भने पोटासियम एक्सक्रेसन हुनै पर्यो, हाइपोकलेमिया नि भयो। इन्क्रिज स्किन प्रोडक्सन अथवा इन्क्रिज स्किन पिगमेन्टेसन यो कुन केसमा हुन्छ त? एडिसन्स डिजिजमा हुन्छ। किन एडिसन डिजिजमा हुन्छ? डिक्रिज कर्टिसोल है, इन्क्रिज एसिटिएच, यो एसिटिएच निस्किने बेलामा चाहिँ तिम्रो एमएसएच पनि निस्किन्छ पिओएमसीबाट, यसले गर्दाखेरि पिगमेन्टेसन हुन्छ भने नि मैले है। यो भयो। ल यसमा चाहिँ एन्सर के रहेछ त? Not typical associated भन्यो भने स्किन पिगमेन्टेसन, यो चाहिँ associated with Addison disease. Which of the following is hallmark sign of Cushing disease which is subset of Cushing syndrome? Cushing disease भने है, Cushing disease moon facies and buffalo hump, it is Cushing syndrome है। कुसिङ सिन्ड्रोममा मुन फेसिस र बफलो हम्प देखिन्छ, तर यहाँ हलमार्क अफ कुसिङ डिजिज भनेको छ। हाइपर पिगमेन्टेसन त यो हाम्रो एडिसन्सको हो, कुरै भएन। हाइपर एल्डोस्टेरोन कोन्सको हो, यो कुरै भएन। ACTH secretion by pituitary tumor है। हलमार्क भन्यो भने कुसिङ डिजिज नै भन्यो भने चाहिँ पिट्युटरी ट्युमरको कुरा आएको छ भने पिट्युटरी ट्युमर नै लगाउने है। अब incorrect about Conn's disease is, Conn's डिजिजमा मैले के भने increase aldosterone okay, increase sodium okay, decrease potassium okay, अनि hypertension. Hyper aldosterone good, hypertension good, hypernatremia good, hyperkalemia is not the correct answer है। इनकरेक्ट चाहिँ के हो त? हाइपरकलेमिया। सो यसको एन्सर will be hyperkalaemia है। ल आजलाई चाहिँ यति मात्रै है।